राजनीतिक प्रशिक्षणमा हामीले स्पष्ट रूपमा नेपाललाई विकास गर्ने खाका तयार गरेर अबको हाम्रो रणनीति भनेको यो हुनुपर्छ भनेर वान चाइना प्रिन्सिपललाई समर्थन हुने गरी वान चाइना प्रिन्सिपलको कुरा उठाएर ब्रिक्सको समर्थनमा हामीले चाहिँ अब नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनले अबको दिनहरूमा ब्रिक्सको कुरालाई समर्थन गरेर वान चाइना प्रिन्सिपललाई अँगालेर जान्छ भनेर हामीले घोषणा गरिदियौँ। हेर्नुहोस्, हामीले जेनजी आन्दोलन सके लगातै पनि भनेको थियौँ, यो आन्दोलन जनताले स्वतस्फूर्त गरेको आन्दोलन यदि हो भने रेजिम चेन्ज मात्र हुनु हुँदैन, यसले आमूल परिवर्तन ल्याउनुपर्छ, आमूल परिवर्तनको ढोका खोलिनुपर्छ भनेर हामीले त्यतिखेर हाम्रो प्रेस विज्ञप्तिबाट हामीले अवगत गरायौँ। तर भइदियो के, रेजिम चेन्ज मात्र भयो, सत्ता परिवर्तन मात्र भयो, शासक परिवर्तन मात्र भयो, तर अरू केही परिवर्तन भएन, जनताको अवस्था परिवर्तन भएन। हेर्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसनले यदि भोलि जितेको खण्डमा भन्ने कुरा आउँछ, अवश्य जितिन्छ, त्यसमा ठुलो कुरो भएन। मङ्गोल नेसनल अर्गनाइजेसनले चाँडै नै शासन सत्ता आफ्नो हातमा ल्याउँदैछ, यसमा दुविधा रहेन। हेर्नुहोस्, हामी सरकारमा पुगिसकिसके पछाडि साम्राज्यवादी हिन्दू आर्य साम्राज्यवादी शरणार्थी दाजुभाइहरूको चाहिँ इतिहास एउटा च्याप्टरमा सक्छु होइन। कसरी 1495मा अलाउद्दिन खिलजीले खेदाइसकिसके पछाडि शरणार्थीको रूपमा भित्रिएका हिन्दू आर्य दाजुभाइले यति वर्षसम्म नेपाललाई लुट्दै भुट्दै यहाँका मूलवासी मङ्गोल जनतालाई चुट्दै सामन्ती सोच भएका व्यक्तिले यति वर्ष शासन गरेको थियो, जुन चाहिँ नेपालको इतिहासमा एउटा कालो युग थियो भनेर सकिन्छ। हेर्नुहोस्, सकिन्छ त्यसपछि इतिहास। लुम्बिनी प्रान्तीय सभाले आयोजना गरेको यो दशौं स्मृति सभा, जो मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको दशौं स्मृति सभा कार्यक्रमको सभाध्यक्ष महोदय, त्यस्तै गरेर ड्यासमा आसीन सङ्गठनका केन्द्रीय सभाका सदस्य, जो आजको कार्यक्रमका विशिष्ट अतिथि, विशेष अतिथि, अन्य अतिथि मित्रहरू उपस्थित रहनुहुने तपाईँ सम्पूर्ण मङ्गोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रान्तीय अन्तर्गतका विभिन्न जिल्ला सभाका पदाधिकारी साथीहरू, विभिन्न गाउँसभा, नगरसभा, वडा सभाका कार्यकर्ता साथीहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू, सबैमा मेरो अभिवादन स्वीकार्नुहोला। जय मङ्गोल। आजभन्दा ठिक 10 वर्ष अगाडि आजकै दिन यो मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा व्यक्तित्व, फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू, युग पुरुष, युगले जन्माएको एउटा व्यक्तिको भौतिक शरीर अन्त्य भएको दिन। तपाईँ हामी यहाँ आज उहाँको दशौं स्मृति सभामा उपस्थित रहँदै गर्दाखेरि हामीले उहाँलाई सम्झिनुपर्ने कुरा, उहाँको दर्शन सिद्धान्तलाई अब 21औं शताब्दीमा यो वैज्ञानिक युगमा पनि सम्झिने कुराहरू तपाईँ हामीले बुझ्नु जरुरी छ। उहाँ एउटा युगले जन्माइएको व्यक्ति, जसले आफ्नो व्यक्तिगत जीवनमा जिउँदै गर्दाखेरि कहिले आफ्नो निम्ति, कहिले मेरो लागि, म सर्वे सर्वा म हुनुपर्छ भन्ने खालको व्यवहारहरू, कुराहरू कहिले पनि गर्नु भएन। म जहिले पनि आम नेपाली समुदाय, आम नेपाली जनता, समग्रमा विश्व मानव कल्याणको लागि चाहिँ आफ्नो जीवन बलिदानी भएको व्यक्ति, उहाँ एउटा महान व्यक्ति जो आजकै दिन, आजभन्दा 10 वर्ष अगाडि उहाँले भौतिक शरीर यो संसारबाट छोडेर गएको दिन। उहाँ यस्तो खालको व्यक्ति जसले आफ्नो जीवनकालमा तपाईँ हामी समग्र नेपाली जनताको निम्ति, बृहत्तर मूलवासी मङ्गोल जनताको निम्ति लड्दै गर्दाखेरि, लड्दा लड्दै, लड्दै गर्दा लड्दा लड्दै नै विभिन्न भुक्तमानहरू सहेर तपाईँ हाम्रो निम्ति, तपाईँ हाम्रो लागि, समग्र नेपाली जनताको लागि जीवनको अन्तिम क्षणसम्म मृत्युशय्यामा रहँदै गर्दाखेरि पनि उहाँको दिल, उहाँको दिमागले चाहिँ जहिले पनि समग्र नेपाली जनताको निम्ति सोच्ने व्यक्ति। आजको दिन हामी माझबाट उहाँ बिदा भएको दिन तपाईँहरूलाई लाग्न सक्छ, महामानव डाक्टर गोपाल गुरुङज्यू, जसलाई मैले बाल्यकालदेखि नै भेट्नु पाएँ, उहाँको दर्शन बुझ्नु पाएँ, उहाँको एउटा सारथी बनेर उहाँको दर्शनलाई अगाडि बढाउनुको लागि मैले पनि एउटा सुवर्ण अवसर पाएँ। उहाँ एउटा यस्तो महान व्यक्ति, म आफूले आफूलाई पनि गर्व फिल अनुभूति हुन्छ। किन पनि भने उहाँले सदैव भन्नुहुन्थ्यो, मानिस एकचोटि जन्मन्छ, जन्मिसकिसके पछाडि मृत्यु निश्चित छ, यो प्राकृतिक नियम हो। त्यसै कारणले गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो, उहाँले कोटेसन छोडेर जानुभएको थियो, तपाईँहरू माझमा म त्यो पढेर सुनाउँछु। जन्मनुको अर्थ मर्नु हो, यसकारण अर्थपूर्ण मर्नुसँग नडराऊ भनेर भन्नुहुन्थ्यो। जन्मिसकिसके पछाडि मृत्यु अवश्य हो, यसमा कुनै शङ्का छ? यहाँसम्म विज्ञानले भनेअनुसार, वैज्ञानिकहरूले भनेअनुसार त ब्रह्माण्डमा जति पनि भौतिक चिजहरू छ, चिज वस्तुहरू छ, जो परिवर्तनशील छ, जुन वस्तुहरू यो ब्रह्माण्डमा उत्पत्ति भएको छ, एक दिन विनाश अवश्य भएर जान्छ भनेर भनेको छ। त्यस्तै महामना डाक्टर गोपाल गुरुङजीले पनि के भन्नुभएको छ भन्दाखेरि, जन्मनुको अर्थ मर्नु हो, त्यसकारण अर्थपूर्ण मर्नुसँग नडराऊ भनेर भन्नु। अहिले हामी कसरी बाँचिरहेछौँ उहाँले भन्नुभएको छ। फेरि अहिले हाम्रो बचाइ भनेको के भनेको छ? मृत्युको जीवन हामी बाँचिरहेको छौँ। कुन अर्थमा भन्नुभयो? जन्मले मानवको रूपमा हामी जन्म्यौँ, बोल्छौँ, खान्छौँ, हिँड्छौँ, दुईटा खुट्टा टेकेर हिँड्छौँ, मुखले बोल्छौँ, आँखाले हेर्छौँ। तर अहिले समग्र नेपाली जनता, बृहत्तर नेपाली जनतालाई हेर्ने हो भने हामी एउटा दासत्वको जीवन जिइरहेछौँ। किन? किनकि हामीलाई थाहै छैन हामी कसरी बाँचिरहेछौँ, हाम्रो अधिकार के हो, हामी को हौँ, त्योसम्म हामीलाई थाहा छैन, थिएन। र अहिलेसम्म मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ता बाहेक अन्य व्यक्तिहरूलाई थाहा छैन आफू को हो भन्ने कुरो, आफू कसरी बाँचिरहेको छु भन्ने कुरो नै थाहा छैन। त्यस कारणले गर्दाखेरि यस्तो बचाइ अर्थपूर्ण होइन। यो चाहिँ के भन्दाखेरि यो चाहिँ दासत्वपूर्ण जीवन भएको कारणले गर्दाखेरि यस्तो जिउनुको कुनै अर्थ छैन भनेर उहाँले भन्नुभएको थियो। उहाँले भन्नु मात्र भएन, आफ्नो जीवनमा लागू पनि गर्नुभयो। किनकि मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू जब सन् 1935मा जुलाई 27 तारिक दार्जिलिङको महानदीमा जन्मिसकिसके पछाडि त्यो दार्जिलिङको परिवेशमा, त्यो माहौलमा हुर्किसकिसके पछाडि उहाँले आफ्नो पुर्ख्यौली थलो कस्तो छ भनेर चाहिँ सर्वप्रथम इलामको कोलबुङमा आफ्नो आफन्तहरूकोमा नेपाल पहिलोचोटि टेक्दै गर्दाखेरि उहाँले के पाउनुभयो भन्दाखेरि दार्जिलिङको परिवेश, सामाजिक परिवेश र नेपालको तात्कालीन सामाजिक परिवेशमा धेरै आकाश पातालको फरकहरू पाए। शिक्षा दीक्षाको कमी, हैन, सोसल स्ट्रक्चरहरूमा, सामाजिक व्यवस्थाहरूमा यहाँका समग्र मूलवासी जनताहरूलाई चरम एउटा शोषण यावत कुराहरू देखिसकिसके पछाडि उहाँले यसको एउटै मात्र कारण के हुन सक्ला भनेर सूक्ष्म तरिकाले खोज अनुसन्धान गरिसकिसके पछाडि शिक्षा हुन सक्छ भनेर उहाँले सर्वप्रथम इलाम जिल्लाको कोलबुङ भन्ने ठाउँमा चाहिँ बाख्राको टाट्नामा स्कुल खोलेर तत्कालीन अवस्थामा त्यहाँबाट पढाइहरू सुरु गरेको इतिहासहरू तपाईँहरूले बुझ्नु सकिन्छ। मानिसहरू त्यो बेलामा 2000 विक्रमसम्म 2007 साल 8 साल ताका चाहिँ अलिक अशिक्षित भएकै कारणले गर्दाखेरि चाहिँ उसले अधिकार नपाएको होला भन्ने हेतुले उहाँले पहिलो प्राथमिकता चाहिँ शिक्षालाई दिएर शिक्षण पेसालाई अँगाल्नुभयो। त्यो शिक्षण पेसा अँगाल्दै गर्दाखेरि त्यो बेलामा एउटा जातीय विभेद उहाँले उहाँको जीवनमा चाहिँ भोग्नु पर्यो। कस्तो खालको जातीय विभेद भन्दाखेरि उहाँहरूले दुईजना, उहाँ एकजना टिचर, अर्को एकजना समथिङ पौडेल या समथिङ के थरको एकजना टिचर, एउटा विद्यार्थीको भतियारमा चाहिँ भोज खान जाँदाखेरि चाहिँ गोपाल बामना डाक्टर गोपाल गुरुङजीलाई तल भुइँमा बसाएर ती हिन्दू आर्य थर भएका व्यक्तिलाई चाहिँ माथि राखेर चाहिँ भोज खुवाइसकिसके पछाडि त्यहाँबाट उहाँले चाहिँ के सोच्नु बाध्य भयो भन्दाखेरि यहाँनिर ठुलो कुरो चाहिँ शिक्षाभन्दा ठुलो कुरो चाहिँ के छ भन्दाखेरि चेतना चाहिँ रहेन रहेछ भन्ने कुरो चाहिँ बुझ्नुभयो। मेन जड चाहिँ के रहेछ भन्दाखेरि चेतना शून्य रहेछ हाम्रो मान्छेमा भन्ने कुरो चाहिँ उहाँले बुझ्नुभयो। किन भन्दाखेरि गुरुङ भएकै कारणले गर्दाखेरि मास्टर मास्टरै हो, टिचर टिचरै हो, तर गुरुङ भएकै कारणले गर्दाखेरि जातीय विभेदमा पहिलोचोटि परिसकिसके पछाडि अब साँच्ची नै के रहेछ त भनेर उहाँले त्यस पछाडि समग्र नेपालको भूगोललाई, सामाजिक परिवेशलाई बुझ्नुको लागि चाहिँ उहाँले चाहिँ आफ्नो जीवनकालमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ उहाँले चाहिँ बुझ्दै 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 गइसकिसके पछाडि, बुझ्दै बुझ्दै हिँडिसकिसके पछाडि चाहिँ उहाँले के कुरो पाउनुभयो भन्दा एउटै मात्र कुरो के पाउनुभयो भन्दाखेरि यहाँ चाहिँ रेसियल डिस्क्रिमिनेसन रहेछ, यानि कि वर्ण विभेद रहेछ। यहाँका मूलवासी मङ्गोलहरूलाई शरणार्थीको रूपमा भित्रिएका हिन्दू आर्य दाजुभाइहरूले चाहिँ वर्णभेदी नीति अपनाएर चाहिँ जात जातिमा फुटाएर चाहिँ राजकाज गरेको रहेछ भन्ने कुरो उहाँले बुझिसकिसके पछाडि, उहाँले पत्ता लगाइसकिसके पछाडि अनि त्यसको निम्ति उहाँले एउटा सङ्कल्प गरेर, उहाँले एउटा निर्णय गरेर चाहिँ अब यसको विरुद्धमा लाग्नुपर्छ भनेर चाहिँ उहाँले सङ्कल्प गरेको इतिहासहरू तपाईँहरूले बुझ्नु जरुरी छ। त्यो बिचमा उहाँले आफ्नो लेखहरू मार्फत, आफ्नो भनाइहरू मार्फत विभिन्न कालखण्डमा उहाँले कविता, कथा, मुक्तक यावत कुराहरू, सम्पादकीयहरू लेखेर चाहिँ यो रेसियल डिस्क्रिमिनेसन यानि कि वर्ण विभेदको कुराहरू चाहिँ उहाँले उठाउनु। उहाँले आम नेपाली जनताहरूको चेतनाको स्तर अभिवृद्धिको लागि कलमहरू चाल्दै गर्दाखेरि उहाँले धेरैचोटि त्यस्ता कैयौँ भनाइहरू, कैयौँ लेखहरूमा चाहिँ उहाँले लेखिएको त्यो अंशहरू, हरफहरू हामी हेर्न पाउँछौँ। 2021 सालमा उहाँले एउटा कविता लेख्नुभएको, एउटा हरफ लेख्नु भएको रहेछ। म तपाईँहरू माझमा त्यो सुनाउन चाहन्छु। उहाँले यो 2021 फागुनमा चाहिँ झापाबाट निस्किने एउटा युवक भन्ने एउटा राष्ट्रिय साप्ताहिक रहेछ।
2021 विक्रम सम्वत 2021 भनेपछि कहिले, आजभन्दा कति वर्ष अगाडि, 63, 62, 63 वर्ष अगाडि होइन? गोपाल गुरुङज्यूले दाइले चाहिँ मानिस न हो भन्ने शीर्षकमा एउटा कथा जस्तो लेख्नु भएको छ। त्यसको एउटा हरफमा उहाँले के लेख्नु भएको छ भन्दाखेरि उहाँले कसरी त्यो बेलामा हाम्रो मान्छेहरूको सोचाइ चाहिँ व्यक्तिगत रूपमा होइन, जातिगत रूपमा, ए गुरुङले गुरुङ मात्र हेर्ने, मगरले मगर, तामाङले तामाङ, राईले राई, लिम्बूले लिम्बू, त्यो भित्रमा पनि होइन एउटा त्यो हुन्छ नि के जातभित्र पनि समुदायगत हिसाबले पनि मुनि भित्रबाट एउटा थरको कुराहरू आउँछ। अहिले पनि त्यही खालको परिपाटीहरू छ। त्यो बेलामा उहाँले के लेख्नु भएको रहेछ भन्दाखेरि यहाँ सुन्नुहोस् है, म तपाईँलाई पढेर सुनाउँछु है। फुत्त हुने सासको आश नगर। मान्छे जहिले पनि होइन मर्नु सक्छ नि होइन, मैले अघि नै भने, फुत्त हुने सासको आश नगर, यसै कारण मरेर मर्ने होइन बाँच्ने गर। भन्नुको तात्पर्य के भन्दा मरिसकिसके, भौतिक शरीर मरिसके भने पनि यस्तो काम गर जुन कामले चाहिँ सदियौँ सदियौँ मानवको मान्छेहरूको दिलो दिमागमा बाँच्ने गर भन्नु खोज्नु भएको। मरेर मर्ने भए, मरेर मर्ने भए मर्ने होइन, मरेर मर्ने, यसै कारण मरेर मर्ने होइन बाँच्ने गर। तिमी एक होइन सबैलाई हेर, आफूले आफूलाई होइन सबैलाई हेर, सबैलाई होइन विश्वलाई हेर भनेर भन्नुभयो। भन्नुको तात्पर्य आजभन्दा 60-62 वर्ष अगाडि पनि उहाँले के भन्नुभयो त भन्दाखेरि व्यक्तिगत रूपमा आफू मात्र जिएर होइन, संसारलाई जिउन सक्ने, हाँस्ने, खेल्ने होइन, त्यो खालको वातावरणमा हुर्काउन सक्ने खालको अधिकार सम्पन्न, अस्तित्वसहितको अधिकार सम्पन्न बनाउनुको लागि त्यो खालको जीवनलाई चाहिँ समर्पित गर भनेर चाहिँ उहाँले लेख्नु भएको रहेछ। हामीले यो कुराहरू मङ्गोल रिसर्च सेन्टर तपाईँलाई थाहा छ, धेरैजना पुग्नु पनि भएको होला, त्यहाँ गएर चाहिँ तपाईँले हेर्नु सक्नुहुन्छ उहाँले लेखेको विभिन्न कालखण्डमा विभिन्न समयहरूमा उहाँले विभिन्न पत्रिकाहरू मार्फत निकालिएको कविता कथाहरूको हरफहरू चाहिँ त्यसरी हेर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यू हामीले त्यसै भनेको होइन, उहाँ एउटा युग पुरुष हुनुहुन्छ, महामानव हुनुहुन्छ। उहाँले कहिले पनि आफ्नो जीवनको लागि, आफ्नो व्यक्तिगत स्वार्थको लागि कहिले पनि जिउनु जान्नु भएन। तत्कालीन अवस्थामा जब उहाँले झापाको गौरीगञ्जमा चाहिँ आफ्नो अध्यापन पेसालाई अँगाल्दै गर्दाखेरि तत्कालीन समयमा त्यहाँ झापामा रहेको जुन जङ्गलहरूबाट ठुल्ठुला सालको रुखहरू चाहिँ एउटा मन्दिरको नाममा, मन्दिरलाई आवश्यक छ भनेर मन्दिरको नाममा चाहिँ त्यहाँको सालको रुखहरूलाई यानि कि वन जङ्गल फडानी गरेर चाहिँ मन्दिरको नाममा चोरी पैठारी हुँदै गर्दाखेरि त्यो कुरो उहाँले सम्बन्धित प्रशासनमा उठाइसक्दाखेरि त्यो बेलामा उहाँले आफ्नो जागिरबाट हात धुनु परेको इतिहास उहाँले आफ्नो किताबमा लेख्नु भएको छ। त्यो बेलामा यो मन्दिरमा रहेको पण्डितहरूले जङ्गलको रुखहरू काटेर बेचेर भ्रष्टाचार गरिरहेको छ, व्यक्तिगत स्वार्थ लिप्तमा रहेर सरकार यानि कि जनताको सम्पत्तिमाथि यिनीहरूले चाहिँ एक हिसाबले दोहन गरिरहेछ र भनेर आवाज उठाउँदाखेरि तत्कालीन समयमा गौरीगञ्जमा आफूले पढाउँदै गरेको विद्यालयबाट उहाँले चाहिँ जागिर चट भएको कुराहरू उहाँले उल्लेख गर्नुभएको छ। त्यसै ताका त्यही समय अहिले पनि तपाईँहरू झापा आउनुभयो भने उहाँले पढाउनु भएको स्कुल के अरे गौरीगञ्जको अहिले गौरीगञ्ज मावि उच्च मावि बनेको छ। बेलामा गएर तपाईँले सामाजिक सञ्जालमा हेर्न सक्नुहुन्छ। त्यहाँको वरिपरि त्यो समयमा पढ्नुहुने विद्यार्थी होइन, त्यो समयका विद्यार्थीहरूसँग कुरा गर्दाखेरि उहाँले स्पष्ट रूपमा भन्न सक्नुहुन्छ कि महामानव डाक्टर गोपाल गुरुङजीले चाहिँ एउटा क्रान्तिकारी भावना भएको व्यक्ति हुनुहुन्थ्यो भनेर चाहिँ अहिले पनि जिउँदा इतिहासहरू त्यहाँनिर हामी पाउँछौँ। त्यो बेलामा राजा महेन्द्र तत्कालीन अवस्थामा त्यहाँ सवारी हुँदाखेरि राजा महेन्द्रलाई उहाँले नेपालको राजनीतिक परिवेश, त्यतिखेरको विश्व शक्तिहरूको एक किसिमको टकराव, सबै कुरोलाई इङ्गित गरेर एउटा सल्लाह सुझाव दिइसकिसके पछाडि त्यसै समयमा महामानव डाक्टर गोपाल गुरुङजीलाई राजा महेन्द्रले काठमाडौँ बोलाएको इतिहासहरू पनि हामी बुझ्न सक्छौँ। काठमाडौँ उहाँ गइसकिसके पछाडि सोल्टी होटलमा चाहिँ उहाँले चाहिँ म्यानेजरको जागिर पाउनुभएको इतिहासहरू पनि छ। त्यसै कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङजीले भन्नुहुन्थ्यो, मैले राजा महाराजाहरूले खाने 84 व्यञ्जनदेखि एउटा गरिबभन्दा गरिब भएका झोपडीमा बस्ने हाम्रा आम नेपाली जनताहरूको जसले चाहिँ एक छाकको निम्ति तपाईँको ढेँडो अनि गुन्द्रुक उमालेर खाने परिवारसम्म मैले भेटेको छु, त्यो भोगाई मैले बुझेको छु। त्यस कारणले गर्दाखेरि उहाँले सदैव भन्नुहुन्थ्यो, मान्छे जन्मिसकिसके पछाडि एउटा अर्थपूर्ण जीवन जिएर बाँच्नुपर्छ अनि अर्थपूर्ण जीवन मर्नुपर्छ भनेर उहाँले त्यसै भन्नुभएको होइन। त्यो बेलामा महामानव डाक्टर गोपाल गुरुङजीलाई जब उहाँले नेपालको वास्तविक रोग बुझिसकिसके पछाडि यहाँ भएको रोग जो जातिपाती रोग होइन, जुन रोगमा चाहिँ हिन्दूवादी सोच भएका व्यक्तिहरूले होइन त्यो बेलामा सत्ता र शक्तिको आडमा लादिएर यहाँका समग्र नेपाली जनता, बृहत्तर मूलवासी मङ्गोल जनताहरूलाई जसरी शोषण र शासन गरिरहेको, त्यसको विकल्पमा उहाँले त्यसो होइन, नेपालमा लोकतन्त्र हुनुपर्छ, नेपालमा धर्मनिरपेक्ष हुनुपर्छ, नेपालमा प्रान्तीयता आउनुपर्छ भनेर आवाज उठाउँदै गर्दाखेरि तत्कालीन समयमा राजा महेन्द्रले पनि र तत्कालीन समयका राजा वीरेन्द्रले पनि उहाँलाई विभिन्न प्रलोभनहरू नदिएको होइन। राजा वीरेन्द्रसँग त दुईचोटि उहाँले भेटिसकिसके पछाडि उहाँले पहिलो भेटमा 45 मिनट बसेर चाहिँ समसामयिक विषयमा छलफल गरेको कुराहरू उहाँले आफ्नो जीवनकालमा हामी उहाँसँग भलाकुसारी गर्दाखेरि, उहाँसँग भेट्दाखेरि उहाँले वृत्तान्तको साथ बताउनुहुन्थ्यो, भाइ हो तिमीहरू नहच्क, मैले राजासँग त शिर ठाडो पारेर नजर नझुकाएर, नजर जुधाएर चाहिँ मैले आफ्नो कुराहरू राखेँ भने अब हामी डराउने, हामी लजाउने, हामी झुक्ने बेला आएको छैन भनेर उहाँले भन्नुहुन्थ्यो। त्यो बेलामा राजा वीरेन्द्रले यो जातिवादी कुरा नगर, यो मङ्गोल मूलवासी कुरा नगर, यो आम जनताको कुरा नगर गुरुङ सर, यदि तिमी चाहन्छौ भने तिमीलाई म मेरो काँधमा चढेर हाम फाल्ने होइन, मेरो काँधमा चढेर तिमी हाम फाल्न सक्छौ, भन तिमी के चाहन्छौ भनेर उहाँलाई तत्कालीन राजा वीरेन्द्रले अफर नदिएको होइन। अहिले हाम्रो मान्छेहरू हेर्नुहोस्, वडा सदस्य पायो भने खुसी होइन, आफ्नो समुदाय आफ्नो हाबीजाबी सबै छोडेर वडा सदस्यको लागि चाहिँ दौडिन्छन्। हेर्नुहोस्, वडा अध्यक्ष पनि होइन, हेर्नुहोस् वडा सदस्यको लागि मरिमेट्छ। तर मामला डाक्टर गोपाल गुरुङजीले त्यो बेलामा हेर्नुहोस्, यदि राजा वीरेन्द्रलाई ठिकै छ मौसुफ हजुर, महाराज हजुर मलाई प्रधानमन्त्री बनाइदिनुहोस् भनेको थियो भने पनि तत्कालीन अवस्थामा प्रधानमन्त्री बनाउँथ्यो हेर्नुहोस् राजा वीरेन्द्रले। तर त्यसो चाहनु भएन। उहाँले जहिले पनि के भन्नुभयो भन्दाखेरि त्यसो होइन, किनकि सुरु सुरुमा उहाँले के लाग्थ्यो भन्दाखेरि राजालाई यो कुरो थाहा हुँदैन, राजा आलिसान दरबारमा जन्मिएर आम जनताहरूको गरिबीहरू थाहा नभएको कारणले गर्दाखेरि, त्यो गरिबपन, त्यो गरिबी थाहा नभएको कारणले गर्दाखेरि उसलाई सल्लाह दिनेहरू, उसलाई जति पनि उसको आसेपासेहरूकै कारणले गर्दाखेरि नेपालको परिस्थिति यो सिर्जना भएको हो कि भन्ने उहाँको बुझाइ थियो, उहाँको भान थियो। तर अन्ततगत उहाँले भेटिसकिसके पछाडि जुन हिसाबले महामानव डाक्टर गोपाल गुरुङजीलाई साम दाम दण्ड भेदको नीति अगालेर चाहिँ महामहिम डाक्टर गोपाल गुरुङजीलाई खैरो खनिसकिसके पछाडि मात्र उहाँले फेरि च्यालेन्जको साथ उहाँले दिएको अफरहरूलाई ठुक्राएर अब त्यसो होइन, अब समग्र नेपाली जनताको लागि, समग्र नेपाली जनताको निम्ति चाहिँ म लड्छु भनेर चाहिँ उहाँले चाहिँ मैदानमा उत्रिएर एउटा वैचारिक क्रान्तिलाई अँगाल्दै त्यो मार्ग लिएर चाहिँ अगाडि बढिसकिसके पछाडि अनि त्यस पछाडि उहाँले आफ्नो जीवनकालमा भुक्तमान भोगाईहरू, दर्द कष्टहरू भोग्ने दिन सुरु भएको इतिहासहरू तपाईँ हामीले बुझ्नु जरुरी छ। मङ्गोलवाद दर्शन अहिले जसरी दिन 2 गुणा रात 4 गुणा बढिरहेको छ, यो यहाँसम्म आउनुको लागि महामहिम डाक्टर गोपाल गुरुङज्यूको आफ्नो जीवनको समर्पण, जीवनको आहुतिको कारणले गर्दा मात्र यहाँसम्म आइपुगेको। तपाईँ हामीले यसलाई लड्तन सम्झिनु हुँदैन, हामीले यो बुझ्नु जरुरी छ। महामहिम डाक्टर गोपाल गुरुङजीले मैले अघिदेखि नै भने, त्यो बेलामा, त्यो समयमा, त्यो 1960, 1962, 63, 64, 65, 66, 67, यानि कि लगभग लगभग एक दशकसम्मको इतिहासले उहाँको जीवनी हेर्ने हो भने कोही बेला जापान, कोही बेला जर्मन, कोही बेला इङ्ल्यान्ड, कोही बेला कोरिया, कोही बेला श्रीलङ्का एउटा पत्रकार बनेर उहाँले चाहिँ सारा संसार घुमेको इतिहासहरू छ। सारा संसारमा जसरी मानवहरूले अधिकारसहित अस्तित्वसहित बाँचिरहेको छ संसार, त्यही समयमा हेर्नुहोस्, कोही चन्द्रमामा जाने होड, कोही मङ्गल ग्रहमा पुग्ने होड, होइन? विज्ञानले प्रविधिले त्यस्तो छलाङ मार्दै गर्दाखेरि नेपाली समाज चाहिँ किन यति पछाडिएको भनेर चाहिँ उहाँले चाहिँ सूक्ष्म तरिकाले अझ अध्ययन गर्नुभयो। संसार त्यो बाटोमा पुगिरहँदाखेरि चाहिँ नेपाली समाजमा चाहिँ, नेपाली समाज अन्धविश्वासी समाजमा कस्तो भन्दाखेरि धामी झाँक्री, देवी देवता यस्तालाई पुज्ने, होइन, अन्धविश्वासको पराकाष्ठ, जात जातिमा टुक्रिएको जोडिएको समाज, राष्ट्र भावना नै नभएको परिस्थिति देख्दै गर्दाखेरि उहाँले त्यो बेलामा संसार घुमिसके पछाडि अनि वास्तविकता चाहिँ यो राजतन्त्र, हिन्दू साम्राज्यवाद भएको कुरा चाहिँ ठम्मै भइसकिसके पछाडि अन्ततगत उहाँले डिसिजन लिनुभयो। अनि त्यस पछाडि यहाँका समग्र नेपाली जनतालाई चेतनशील बनाउनुको निम्ति चाहिँ उहाँले दुईवटा पत्रिका सुरु गर्नुभयो। दुईवटा पत्रिका सुरु उहाँले सुरुमा न्यू लाइट भन्ने पत्रिका जो खस भाषाबाट छापिन्थ्यो, त्यो पत्रिकामा उहाँले सम्पादकीय रूपमा चाहिँ नेपालमा लागेको रोगहरूलाई चाहिँ उहाँले लेख्दै जानुभयो। त्यस पछाडि फेरि अङ्ग्रेजी भर्जनबाट, अङ्ग्रेजी लिपिबाट निस्किने थन्डरबोल्ट साप्ताहिक पत्रिका निकालिसकिसके पछाडि त्यो पत्रिकाहरू मार्फत विश्व जगतलाई नेपालको वास्तविक समस्या बुझाउने काम हुँदै गर्दाखेरि त्यो समयदेखि अनि फेरि के सुरु भयो भन्दाखेरि अब गोपाल गुरुङलाई कसरी रोक्न सकिन्छ, गोपाल गुरुङलाई कसरी चाहिँ हैन यो अभियानबाट टाढो पुर्याउन सकिन्छ भनेर तत्कालीन अवस्थामा हिन्दू आर्य साम्राज्यवादीहरूले चाहिँ फेरि एउटा कुटिल चालहरू चल्दै षड्यन्त्रको तानाबाना बुनेर चाहिँ अगाडि बढेको इतिहासहरू छ। उहाँले फेरि अझ के गर्नुभयो भन्दाखेरि त्यही उहाँको बुझाइ, उहाँको लेखहरूलाई नै एउटा किताबमा चाहिँ परिणत गरेर पहिलोचोटि 2042 सालमा चाहिँ नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने पुस्तक उहाँले चाहिँ छापिसकिसके पछाडि त्यो पुस्तक चाहिँ दिनको उज्यालोमा पढ्ने हिम्मत कसैले पनि गर्दैन थियो अरे। कालो अक्षर दिनको उज्यालोमा पढ्ने हिम्मत कसैले पनि गर्न सकेन। त्यस्तो क्रान्तिकारी वैचारिक क्रान्ति ल्याउने, एकदम नेपाली राजनीतिमा एउटा एक किसिमको भुइँचालो नै ल्याउने खालको पुस्तक उहाँले लेख्नुभयो। त्यसको दोस्रो संस्करण 2045 सालमा निस्किसकिसके पछाडि तत्कालीन अवस्थामा, तत्कालीन समयमा राजा वीरेन्द्रको पञ्चायत सरकारले उहाँलाई 3 वर्ष जेल कोचरने काम भयो। त्यही 3 वर्ष जेल हुँदै गर्दाखेरि भद्रगोल जेलमै मङ्गोल नेसनल अर्गनाइजेसन जो आजभन्दा 37 वर्ष अगाडि सन् 1989 जनवरी 1 तारिकमा चाहिँ स्थापना भएको इतिहास तपाईँले बुझ्नुभएको छ। यो त्यसरी आएको कुरा। त महामानव डाक्टर गोपाल गुरुङजीले बेला मौकामा भन्नुहुन्थ्यो, भाइ हो, मैले तीन तीनवटा राजासँग लडेँ, राजा महेन्द्रसँग लडेँ, राजा वीरेन्द्रसँग लडेँ, राजा ज्ञानेन्द्रसँग लडेँ, लडेर सबैलाई मैले परास्त पनि गरेँ, सबैलाई मैले हराएँ पनि, किनकि लोकतन्त्र आएको छ होइन। तपाईँ यो लोकतन्त्र आइसकेको कुरा आइसकिसके पछाडि उहाँले भन्नुहुन्थ्यो यो खुसीको कुरो छ। त यो व्यवस्था यो अवस्थासम्म ल्याउनुको लागि मैले आफ्नो जीवनलाई समर्पित गरेँ। त कहिलेकाहीँ यस्तो लाग्थ्यो अरे उहाँलाई, कहिलेकाहीँ चाहिँ कस्तो लाग्थ्यो अरे भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो आफ्नो बसाइमा हामीसँग कुराहरू गर्दै गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो, भाइ हो, कोही बेला त म निराश हुन्थेँ। किन भनेर, दाइ किन तपाईँ निराश हुनुहुन्थ्यो त्यतिखेर भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो, जसको लागि मैले लडेँ, जसको निम्ति मैले लडेँ, भन्नुको मतलब समग्र नेपाली जनताको लागि लडेँ, जसमा पनि बहुसङ्ख्यक मूलवासी मङ्गोल जनताको लागि लड्दै गर्दाखेरि त्यही मूलवासी जनताले, त्यही मङ्गोल जनताले नै उहाँलाई एक छाक खाना, एक मुठी पानी धरी पनि सोध्दैन थियो त्यो बेलामा। अझ गोपाल गुरुङ आएको छ भनेर चाहिँ सुनिसकिसके पछाडि आफ्नो आफन्तहरूले चाहिँ बेलैमा चुकुल लगाएर सुत्ने अवस्था पनि थियो भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। कैयौँ रात हेर्नुहोस्, त्यस्ता कैयौँ रात परालको झाडीमा, परालको त्यो झिस्का हुन्छ नि, कुन्यु के के भन्छ होइन, कुन्यु, हाम्रोतिर कुन्यु भन्छ, परालको कुन्युभित्र लुकेर त्यो इलामको जाडोमा होइन घुस्रेर सुतेको इतिहासहरू, बाख्राको टाट्नामा सुतेको इतिहासहरू, जङ्गलको ओडारमा बास बसेको इतिहासहरू चाहिँ कुराहरू चाहिँ उहाँले सुनाउनुहुन्थ्यो। बडो दर्दनाक अवस्थामा उहाँले हिजो हेर्नुहोस्, हिजो पत्रकार बनेर संसार घुम्दै गर्दाखेरि संसारको मिठा मिठा खानाहरूको परिकारहरू खाने व्यक्ति होइन, उहाँको साइला भाइले भन्नुहुन्थ्यो, जब उहाँ चाहिँ कोही बेला जापान, कोही बेला जर्मन, कोही बेला इङ्ल्यान्ड हुँदै गर्दाखेरि त्यो उहाँको भाइले कुरा गर्नुहुन्थ्यो, त्यतिखेर छाती चाक्लो भएर आउँथ्यो मेरो दाजु त। त्यो बेलामा हेर्नुहोस् है, अहिलेको मान्छेहरू पासपोर्ट बनाइसकिसकेपछि वर्किङ भिजा लाएर जान्छ, तर महामानव डाक्टर गोपाल गुरुङ त्यो बेलामै एउटा कूटनीतिज्ञ बनेर, पत्रकार बनेर चाहिँ संसार घुमेको कुरा छ। त्यो बेलामा उहाँ संसारको त्यस्ता खानाका परिकारहरू, संसारका त्यस्ता आलिसान सुविधा सम्पन्न होटलहरूमा बसेको व्यक्तिहरू एकाएक समग्र नेपाली जनता बृहत्तर मूलवासी मङ्गोलको अधिकार अस्तित्वको निम्ति लड्दै गर्दाखेरि एकाएक हेर्नुहोस्, त्यो बेलामा कोही बेला बास तपाईँको जङ्गलको ओडारमा, कोही बेला तपाईँको परालको मासमा, कोही बेला बाख्राको टाट्नामा, हेर्नुहोस् त कस्तो अवस्था र त्यो दर्दनाक अवस्थामा पनि उहाँ कहिले पनि फेरि हरेस खानु भएन। निराश त हुनुभयो तर हरेस कहिले पनि खानु भएन। उहाँको जीवनीबाट हामीले लिनुपर्ने कुराहरू त्यो हेर्नुहोस् त। कतिपय अहिलेको साथीहरू हेर्नुहोस्, गाडी घोडा छ होइन, सुविधा सम्पन्न जीवन जिइरहेको छ, अलिकति घाम भयो भने हे तेरो कार्यक्रममा के जानु हो, घाम भएको छ आज त गर्मी छ भन्छ। त त्यो बेलामा सम्झिनुहोस् त, कसको लागि? तपाईँ हाम्रो लागि होइन। मान्छे त्यतिकै महान हुँदैन रहेछ भन्ने कुरो तपाईँ हामीले बुझ्नु जरुरी छ। मानिसहरू हेर्नुहोस्, संसारमा एउटा विद्वानले भनेको छ, मान्छे चाहिँ को चाहिँ महान बनिन्छ, को चाहिँ सफल बनिन्छ भन्दाखेरि जहिले पनि यो घाँटीदेखि माथि चलाउने मात्र सफल र महान बनिन्छ अरे। आम नेपाली जनता, त्यसमा पनि बृहत्तर मूलवासी मङ्गोल जनता के चलाउन चाहन्छ थाहा छ? यसो गाउँघरमा हेर्नुहोस् त, दिमाग चलाउँदैन उसले, के चलाउँछ? हातखुट्टा मात्र होइन त। लडाइँ झगडा गर्नु पऱ्यो भने त सबैभन्दा अगाडि हाम्रै मान्छे हुन्छ होइन। तर संसार चलाउने भनेको चाहिँ दिमागले हेर्नुहोस्, हामी दिमागै चलाउनु खोज्दैनौँ। र त्यो बेलामा महामानव डाक्टर गोपाल गुरुङजीले, भाइ हो, मूर्ख बनिनु हुँदैन, तिमीले जहिले पनि यो ठन्डा दिमागले सोच्ने गर, दिमाग चलाउने गर भन्नुहुन्थ्यो। यति आधुनिक सोच उहाँको थियो। त हामीले उहाँको मार्गलाई, उहाँको दर्शन सिद्धान्तलाई एउटा आफ्नो जिम्मेवारी ठानेर, आफ्नो कर्तव्य बोध गरेर अब आम नेपाली जनता, बृहत्तर मूलवासी मङ्गोल जनताहरूको घर दैलोमा पुर्याउने बेला आएको छ। हेर्नुहोस्, यो चान्चुने कुरा होइन, हेर्नुहोस्, चान्चुने कुरा होइन। हेर्नुहोस्, यसको लागि तपाईँ हामीले सङ्घर्ष गर्नु जरुरी छ। त्यस पछाडि मात्र तपाईँ हामी एउटा ऐतिहासिक व्यक्तित्व, ऐतिहासिक पात्र बनिनु सक्ने सम्भावना देखिन्छ। हेर्नुहोस्, त मङ्गोल नेसनल अर्गनाइजेसनले भनिरहेको छ, हेर्नुहोस्, यो मुलुकमा जबसम्म यहाँका बृहत्तर नेपाली जनता, बहुसङ्ख्यक मूलवासी मङ्गोल जनताहरूको प्रतिनिधित्व गर्ने मङ्गोल नेसनल अर्गनाइजेसन शासन सत्ताको बागडोरमा पुग्दैन, तबसम्म नेपालको अवस्था फेरिनेवाला छैन भनेर हामीले भनिरहेको छौँ। वास्तविकता त्यो हेर्नुहोस्, यथार्थ पनि त्यो हेर्नुहोस्। त यो मुलुकलाई अहिलेसम्म कसरी चलायो, अहिलेसम्म कसरी यो मुलुकमा यहाँका राजकाज गर्ने शासन सत्तामा बसेका सत्ताधारीहरूले चलायो भन्दाखेरि यहाँका समग्र नेपाली जनतालाई जहिले पनि एउटा सामन्ती सोचबाट चलायो, जहिले पनि जनता भनेको किरा फट्याङ्ग्रा सोचेर ठानेर चलायो। जनताको भलोको निम्ति, जनताको निम्ति कहिले पनि यहाँका सरकारहरू चाहिँ ले काम गरेको देखिँदैन, जसमा नि बृहत्तर नेपाली जनताको निम्ति हुन्छ। त्यो पनि हामीले बुझ्नु जरुरी छ। यो चाहिँ महामहिम डाक्टर गोपाल गुरुङज्यूले उहाँले के चाहनुभयो त? मङ्गोल राष्ट्र भनेर उहाँले भन्नुभएको छैन। मङ्गोलहरूको धर्म एबिसिडी जुन पनि हुनुहुन्छ, त्यो धर्म सापेक्षको कुरा उहाँले कहिले गर्नुभएको छैन। मङ्गोलहरूकै अनुहारबाट राजा बनिनु पर्छ, राजा हुनुपर्छ भनेर पनि भनेको छ। उहाँले के भनेको छ भन्दाखेरि बृहत्तर नेपाली जनताको प्रतिनिधित्व गर्ने सरकार, लोकतान्त्रिक सरकार, लोकतान्त्रिक व्यवस्था हुनुपर्छ भनेर लड्नुभएको, आवाज उठाउनु भएको थियो। त अहिले हेर्नुहोस्, उहाँले पुर्याएको योगदानको कारणले गर्दा अहिले लोकतन्त्र आएको छ। कतिपय साथीहरू हेर्नुहोस्, पार्लियामेन्टमा पुग्ने साथीहरू अझै पनि हिजोकै व्यवस्थालाई चाहिँ पुनर्बहाली गर्छु भनेर जनताले दिएको म्यान्डेटलाई नै होइन, त्यो आन्दोलनले ल्याएको एक किसिमको परिवर्तनलाई नै कुठाराघात गर्ने कुचेष्टाहरू गरिरहेको देख्छौँ हामी। हेर्नुहोस्, संसदमा भवनभित्र डुक्रिरहेको देख्छौँ। हेर्नुहोस्, त्यो हिजोको भूत भइसकेको कुराहरू, हिजो सकिसकेको कुराहरू, इतिहासको एउटा कुनामा कोचरिसकेको कुराहरू राजतन्त्र ल्याउँछु, हिन्दू राष्ट्र बनाउँछु भनेर चाहिँ बोलिरहेको देखिन्छ। त्यो दिवा सपना मात्र हो। त्यो सम्भव छ? सम्भव छैन। हेर्नुहोस्, गाडीलाई एउटा सीमित समय मात्र ब्याक गियरमा कुदाउन सकिन्छ, तर ब्याक गियरबाट कुदाएर चाहिँ तपाईँको झापा पुऱ्याउँछु भनेर सोच्न सकिन्छ यहाँबाट? होइन। त्यो के छ भन्दा उल्टो गतिकोमा चाहिँ कहिले पनि समाज, देश, संसार जाँदैन। हेर्नुहोस्, यो अवस्था हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब हामीले अगाडि बढ्ने कुरामा मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेको नेतृत्व जो प्रेसिडेन्ट, श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले नेतृत्व गर्दै आएको छैटौँ राष्ट्रिय महाधिवेशन पछाडि, पाँचौँ राष्ट्रिय महाधिवेशन पछाडि आएको टिमले नेपालको आमूल परिवर्तनको निम्ति चाहिँ अब एउटा रोड म्याप तयार गरेर अगाडि बढिरहेको छ। यो आम नेपाली जनताले बुझ्नु जरुरी छ, तपाईँ हामीले बुझाउनु जरुरी छ। अहिलेको सन्दर्भमा, अहिलेको कन्टेक्समा कुरा गर्दाखेरि चाहिँ तपाईँलाई लाग्न सक्छ, हेर्नुहोस्, 37-38 वर्ष भइसक्यो भन्छ, वडा सदस्य पनि जितेको छैन भनेर चाहिँ तपाईँलाई एउटा निराशापनको कुरा आउन सक्छ। हेर्नुहोस्, स्वाभाविक पनि हो, किनकि अहिलेसम्म गणितीय नतिजा मङ्गोल नेसनल अर्गनाइजेसनले हासिल गरेको छैन। हेर्नुहोस्, हामीलाई हिजो त्यस्तै लाग्थ्यो। हेर्नुहोस्, जब 2056 साल, 57 साल ताका हामीले लोकतन्त्रको लागि चाहिँ आवाज उठाउँदै गर्दाखेरि त्योभन्दा अग्रज व्यक्तिहरूले 2047 सालदेखि नै मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको आवाज उठाउँदै गर्दाखेरि हामीलाई लाग्न सक्थ्यो, के हो यो लोकतन्त्र, किन चाहियो धर्मनिरपेक्ष, किन चाहियो प्रान्तीयता, त्यो लागिरहेको थियो हामीलाई। तर त्यसो लाग्दै गर्दाखेरि कहिलेकाहीँ यो सम्भव छैन होला हौ, किनकि राजाको हातमा सबै कुरो छ, सेना छ, प्रशासन छ, सम्पत्ति छ, यो नसकिने कुरा हो कि जस्तो कहिलेकाहीँ फिल हुन्थ्यो, निराश पनि लाग्थ्यो। किनकि चुनावहरूमा चाहिँ हामी उठ्दै गर्दाखेरि बारम्बार फेरि हामी गणितीय नतिजा पाउँदैनथ्यौँ, हैन? 51 सालमा, त्योभन्दा अगाडि 48मा, 51मा, 56मा, 64मा, 70मा लड्दै गर्दाखेरि फेरि हामी जहिले गणितीय नतिजामा जिरो। तर महामहिम डाक्टर गोपाल गुरुङजीले त्यतिखेर भन्नुभयो, हेर्नु भाइ, हेर भाइ, अंकगणितीय जितको माइने तबसम्म मात्र रहन्छ जबसम्म चाहिँ त्यो जनताले, हैन, बुझेर दिएको म्यान्डेट, बुझेर दिएको मतले चाहिँ बनेको सरकारले गरेको परिवर्तनको बेला चाहिँ त्यो अङ्कगणितीय नतिजाको कुरा आउँछ। तर हामीले लडेको लडाइँ यस्तो खालको लडाइँ हो जो वैचारिक रूपले, अदृश्य रूपले लडेको लडाइँ भएकाले गर्दाखेरि सितिमिति यहाँका आम नेपाली जनताले बुझ्दैन हेर्नुहोस्। तर परिवर्तन एक दिन अवश्य भएर आउँछ भनेर उहाँले भन्नुहुन्थ्यो। त्यो बेलामा हेर्नुहोस्, केबी गुरुङ इलामबाट केबी गुरुङज्यूले जहिले जित्ने हेर्नुहोस्, महामहिम डाक्टर गोपाल गुरुङज्यूले जहिले हार्ने। केबी गुरुङ सुन्नुभएको छ तपाईँले? कङ्ग्रेसको नेता, इलामबाट जहिले जित्नुहुन्थ्यो, प्रतिद्वन्द्वीको रूपमा केबी गुरुङलाई नै उठाउँथ्यो हेर्नुहोस्। कोही बेला गिरिजा प्रसाद कोइरालाज्यू हेलिकप्टर लिएर जान्थ्यो, पैसा खनाउँथ्यो, कोही बेला के गर्थ्यो, ए गोपाल गुरुङ भन्दा के त अर्को गुरुङ छँदैछ भनेर। त्यसरी चाहिँ जहिले चुनावमा केबी गुरुङले जित्नुहुन्थ्यो, गोपाल गुरुङ दाई जहिले हार्नुहुन्थ्यो। तर जितेर संसद हुनु ठुलो कुरो रहेनछ नि त। चुनाव जित्नुभन्दा पनि मुद्दा चाहिँ जित्नु ठुलो कुरो रहेछ भन्ने कुरो तपाईँहरूले बुझ्नुपर्ने छ। महामहिम डाक्टर गोपाल गुरुङजीले त्यही कुरोलाई लिएर लोकतन्त्र कुरा गरेर, धर्मनिरपेक्ष कुरा गरेर, प्रान्तीयताको कुरा गरेर जनता माझमा गएर चुनावी एजेन्डाको रूपमा, माग र मुद्दाको रूपमा त्यो कुरा उठाउँदै गर्दाखेरि उहाँ चुनाव हार्नुहुन्थ्यो, तर मुद्दा चाहिँ जित्दै जित्दै आउँथ्यो। त्यही अनुसार 62-63को आन्दोलनले नेपालमा, हैन, दोस्रो 40 वर्षदेखि जडा गाडिएर बसेको राजतन्त्रलाई सदा सदाको लागि उखालेर फ्याल्ने अवस्था बन्यो। त्यो बेलामा तपाईँले त्यो बेलाको पत्र पत्रिकाहरू, त्यो बेलाको राजनीतिक परिवेश, स्थिति, इतिहासलाई पल्टाएर हेर्नुहोस्। अहिले त्यो बेलाको ठुला राजनीतिक दल भनाउँदाहरूको ठुल्ठुला नेताहरूले यो लोकतन्त्र भन्ने कुरो, धर्मनिरपेक्ष भन्ने कुरो, प्रान्तीयता भन्ने कुरो हाम्रो एजेन्डा थिएन, कहाँबाट आयो आयो, कतिले आरोप पनि लाउँछ यो त विदेशीको एजेन्डा थियो, हामी स्वीकार्न बाध्य पनि भयौँ भन्छ। त कसरी आयो त त्यो भन्दाखेरि त्यसको निम्ति महामानव डाक्टर गोपाल गुरुङजीको त्याग, तपस्या अनि समर्पण अनि बलिदान थियो। यो तपाईँहरूले भुल्नु हुँदैन कहिले। भन्नुको लागि भन्छ अहिले हेर्नुहोस्, जस लिने काम त गर्छ हेर्नुहोस्, नेताहरूको मुखमा चाहिँ प्रजातन्त्र भन्दा आउँदैन, तर लोकतान्त्रिक शासन पद्धति आइसकिसके पछाडि विभिन्न कालखण्डमा विभिन्न समय मन्त्री प्रधानमन्त्री बनेका छन् ती पार्टीका नेताहरू, तर मुखमा चाहिँ प्रजातन्त्र प्रजातन्त्र भनिरहेको पनि देख्छौँ। किन भन्दाखेरि उहाँहरूको माग मुद्दा, उहाँहरूको एजेन्डा चाहिँ कहिले पनि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता थिएन। त परिस्थिति यस्तो बन्यो, परिवेश यस्तो बन्यो कि जनताले लोकतन्त्र नलै नछाड्ने, धर्मनिरपेक्ष नलै नछाड्ने, सङ्घीयता प्रान्तीयता नलै नछाड्ने भइसकिसके पछाडि ऊ पनि हतार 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 बैठकमा पास गरेर हामी पनि अबदेखि लोकतान्त्रिक भयौँ है, हामी पनि अबदेखि धर्मनिरपेक्षवादी भयौँ है, हामी पनि अबदेखि प्रान्तीयतावादी भयौँ है भनेर हतार हतार तपाईँको केन्द्रीय मिटिङहरूबाट एमाले, कङ्ग्रेस, माओवादीले पास गरेको इतिहासहरू हामीले बुझ्नु जरुरी। यो सबै पेरिफेरीमा सबै कुरोहरूलाई चाहिँ हामीले चाहिँ एउटै डब्बामा राखेर हेर्ने भने यसको कन्क्लुजन के हुन्छ भन्दाखेरि यहाँका जो शासक बनेर आएका भएका व्यक्तिहरू, जो हिन्दूवादी अतिवादी सोच भएका, जो साम्राज्यवादी शरणार्थीको रूपमा भित्रिएका व्यक्तिहरूले कहिले पनि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता चाहेकै थिएन। यो हामीले बुझ्नु जरुरी छ।
त त्यसको निम्ति महामना डाक्टर गोपाल गुरुङज्यूको त्याग, समर्पण, हैन, बलिदानीलाई तपाईँ हामीले जसरी सम्झिँदै उहाँको दर्शनलाई, उहाँको सिद्धान्तलाई हामीले आम नेपाली जनतालाई बुझाउँदै बुझाउँदै गयौँ, त्यति छिटो नै यो मुलुक परिवर्तन हुने कुरा तपाईँ हामीले चाहिँ अब आम नेपाली जनतालाई विश्वास पार्नुको लागि अब काम गर्ने बेला आएको छ। हेर्नुहोस्, चाँडै नै हेर्नुहोस्, तपाईँ हामीले लाग्नु सक्ला 2082 सालको फागुन 21 गते भएको निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनले त एक सिट पनि जितेन, होइन, भएको भोट पनि घटेर आयो। यसमा तपाईँ हामी निराश हुने अवस्था छैन। हेर्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसनलाई 20,800 मात्र होइन, हेर्नुहोस्, जिरो बनाउने अवस्थामा चाहिँ पुर्याउनुको लागि षड्यन्त्र भएको थियो। हेर्नुहोस्, जब मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामना डाक्टर गोपाल गुरुङजीको देहान्त पछाडि मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै एक किसिमको कोलाप्स पार्नको लागि विभिन्न कालखण्डमा विभिन्न चरणहरूमा चाहिँ षड्यन्त्र भएर त्यो बाहिरबाट पनि भयो, सङ्गठनको आन्तरिक रूपमा नै भएको इतिहास पनि तपाईँले बुझ्नु जरुरी छ। पाँचौँ राष्ट्रिय महाधिवेशन पछाडि तपाईँहरूकै जिल्ला निवासी, तपाईँहरूकै छरछिमेक रहेका एकजना व्यक्तिले यो सङ्गठनलाई कोल्याप्स बनाउनको लागि भूमिका नखेलेको होइन। त्यसको निम्ति तपाईँहरूले नै डटेर लड्नुभयो। त्यो शक्तिसँग जुझेर लडिसकिसके पछाडि सङ्गठन छैटौँ राष्ट्रिय महाधिवेशनमा हामी होम्यौँ। हेर्नुहोस्, छैटौँ राष्ट्रिय महाधिवेशनले एउटा श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूको चाहिँ नेतृत्वमा एउटा दह्रो टिमलाई चाहिँ लिएर अगाडि बढ्दै गर्दाखेरि छैटौँ राष्ट्रिय महाधिवेशनको हाम्रो विधान अद्यावधि गर्नुको लागि चाहिँ निर्वाचन आयोगमा हामीले विधान अद्यावधि गर्ने दिइसकिसके पछाडि त्योभन्दा अगाडि नै षड्यन्त्र भएको रहेछ। हेर्नुहोस्, त्यो बेलामा हामीले हाम्रो महाधिवेशन सकेको एक महिना पछाडि नै त्यो विधान अद्यावधि गर्ने दिँदै गर्दाखेरि विधान अद्यावधि नै भएन। एक महिना भयो भएन, 2 महिना भयो भएन, 3 महिना, 6 महिनासम्म पनि हाम्रो विधान अद्यावधि नभइसकेपछि कारण के रहेछ भनेर हामीले सोध्न जाँदाखेरि जहिले निर्वाचन आयोगको कर्मचारीले होइन तपाईँहरूको हुँदैछ, पेन्डिङ छ, हुँदैछ हुँदैछ भनेर हामीलाई नाट्दै नाट्दै लग्यो। त अन्ततको त के भयो भन्दाखेरि तत्कालीन साम्राज्यवादी सोच भएका, अतिवादी हिन्दूवादी सोच भएका व्यक्तिहरूले के भन्यो भन्दाखेरि निर्वाचन आयोगलाई ढाल बनाएर तिम्रो यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने नाम नै फरक, के अरे नाम नै सही छैन, अहिलेको संविधान मुताबिक छैन, यो अङ्ग्रेजीबाट भयो भन्ने खालको कुराहरू गर्यो, हेर्नुहोस्, जातिवादी भयो भन्ने खालको कुराहरू भयो। हेर्नुहोस्, हामीले त्यहाँ तर्क दियौँ। हामीले के गरिरहेको थियौँ भन्दाखेरि अब छैटौँ राष्ट्रिय महाधिवेशनदेखि जुन स्पिडले, जुन गतिले हामीले चाहिँ सङ्गठन विस्तार अनि आउने चुनावहरूमा भाग लिएर सङ्गठनलाई चाहिँ पार्लियामेन्टमा पुर्याउनु पर्ने जुन एउटा स्पिड लिनुपर्ने बेलामा हामीलाई पनि ज्याक लाउने काम भयो, ढुङ्गा लाउने काम गर्दै थियो। हाम्रो ध्यान सारा कता भयो भन्दाखेरि ला तिम्रो नामै अब खारेज गरिदिने, तिम्रो नामै उडाइदिने भन्ने खालको कुरो आएको छ। निर्वाचन आयोगको कर्मचारीसँग हाम्रो बारम्बार धेरैचोटि हामी बसेर छलफल गऱ्यौँ, के कारणले यो नाम सुइटेबल भएन त भन्दाखेरि तपाईँहरूको जातीय भयो भन्छ। कसरी जातीय भयो? होइन, तमुवान भनेर भनेको छौँ हामीले, लिम्बुवान भनेर भनेको छौँ हामीले, भनेको त छैन। मङ्गोल नेसनल अर्गनाइजेसन भन्दाखेरि जातीय देख्ने अरे, जबकि संविधानमा चाहिँ धारा 84 को उपधारामा के लेख्ने? खस आर्य लेख्ने। यो कुरा हामीले तर्क गर्यौँ। त्यस पछाडि के भन्यो भन्दाखेरि फेरि उसले के भन्दाखेरि अङ्ग्रेजीबाट भयो भनेर पनि भन्यो। त्यहाँ पनि हामीले तर्क दियौँ, के भन्दाखेरि के नेपाली कम्युनिस्ट चाहिँ के नेपाली भाषाबाट हो, यानि खस भाषाबाट हो भनेर। कम्युनिस्ट भन्ने शब्द त हो नेपाल खस भाषाको होइन नि, होइन? कङ्ग्रेस, नेपाली कङ्ग्रेस, कङ्ग्रेस आफैमा पनि खस भाषा होइन। यो तर्क दिइसकेपछि के रहेछ भन्दाखेरि हामीलाई चाहिँ अल्याङ टल्याङ गरेर उसले चाहिँ अल्मलाउन खोजेको रहेछ भन्ने कुरो हामीले बुझ्यौँ। हेर्नुहोस्, अनि हामीले के भन्यौँ भन्दाखेरि निर्वाचन आयोगबाट मार्फत सम्बन्धित जसले चाहिँ हाम्रो सङ्गठनको निम्ति चाहिँ धावा बोलिएको थियो त्यो शक्तिहरूलाई नै हामीले के भन्यौँ भन्दाखेरि, यदि तपाईँहरूले हात माग्नुभयो भने हामी एउटा हात काटेर दिन सक्छौँ, हेर्नुहोस्। किडनी चाहियो भने हामी एउटा किडनी पनि दिन सक्छौँ, हेर्नुहोस्। तर तपाईँले के माग्दै हुनुहुन्छ भन्दाखेरि तपाईँले हाम्रो टाउको माग्दै हुनुहुन्छ, टाउकोसँग सम्झौता गर्न सकिँदैन भनेर हामीले भन्थ्यौँ, हेर्नुहोस्। किनकि टाउको भन्ने कुरो त संवेदनशील कुरा हो नि, होइन? मोटरसाइकल चलाउँदाखेरि तपाईँले किन हेलमेट लाउनुहुन्छ, हो किन भन्नु त? खुट्टा भाँच्यो भने जोडिन सक्छ, हात चुडेर गयो भने बाँच्न सकिन्छ, तर चोट देखिँदैन। यहाँनिर चाहिँ टाउकोमा चाहिँ गम्भीर चोट भयो भने मान्छे बित्छ, होइन त? हो, हामीले तत्कालीन समयमा त्यो बेलामा हामीले त्यसरी डटेर लड्दै गर्दाखेरि, लड्दा लड्दै हेर्नुहोस्, लड्दा लड्दै हामीले त्यो शक्तिहरूसँग जो साम्राज्यवादी पुरातन सोच भएका शक्तिहरूसँगलाई हामीले परास्त गऱ्यौँ। लडाइँ सकिसके पछाडि अब हामीले गति लिनुपर्छ भनेर राजनीतिक प्रशिक्षण मार्फत एउटा कार्यक्रम लिएर हामी अगाडि आयौँ। राजनीतिक प्रशिक्षणमा हामीले स्पष्ट रूपमा नेपाललाई विकास गर्ने खाका तयार गरेर अबको हाम्रो रणनीति भनेको यो हुनुपर्छ भनेर वान चाइना प्रिन्सिपललाई समर्थन हुने गरी वान चाइना प्रिन्सिपलको कुरा उठाएर ब्रिक्सको समर्थनमा हामीले चाहिँ अब नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनले अबको दिनहरूमा ब्रिक्सको कुरालाई समर्थन गरेर वान चाइना प्रिन्सिपललाई अँगालेर जान्छ भनेर हामीले घोषणा गरिदियौँ। हेर्नुहोस्, घोषणा गरिदिइसकिसके पछाडि यहाँका साम्राज्यवादीहरू आत्तिहरू, ल अब बर्बाद हुने भयो, सकिने भयो भनेर यहाँका साम्राज्यवादीहरू र पश्चिमा साम्राज्यवादीहरूको टाउकोमा ढ्याङ्ग्रो बजिसकिसके पछाडि उसले कथित रूपमा जेनजी आन्दोलन जस्तो आन्दोलनहरू, होइन, तिमीले कुटे जस्तो गर, तिमीले पक्रे जस्तो गर, म रुए जस्तो गर्छु भनेर कथित रूपमा जेनजी आन्दोलनहरू गराएर यो मुलुकलाई विध्वंस मचाएर जनताले तिरेको करबाट बनेको हाम्रो भौतिक संरचनाहरूलाई जलाउने कामहरू भएको छ। यसले एउटा परिवर्तन त आयो, परिवर्तन त भयो, तर यहाँ चाहिँ के भयो भन्दाखेरि आम नेपाली जनता पनि झुक्क्यो। हामीले जेनजी आन्दोलन सके लगातै पनि भनेको थियौँ, यो आन्दोलन जनताले स्वतःस्फूर्त गरेको आन्दोलन यदि हो भने रेजिम चेन्ज मात्र हुनु हुँदैन, यसले आमूल परिवर्तन ल्याउनुपर्छ, आमूल परिवर्तनको ढोका खोलिनुपर्छ भनेर हामीले त्यतिखेर हाम्रो प्रेस विज्ञप्तिबाट हामीले अवगत गरायौँ। तर भइदियो के, रेजिम चेन्ज मात्र भयो, सत्ता परिवर्तन मात्र भयो, शासक परिवर्तन मात्र भयो, तर अरू केही परिवर्तन भएन, जनताको अवस्था परिवर्तन भएन। हेर्नुहोस्, यसले के जनाउँछ भन्दाखेरि यो मुलुकलाई दास बनाइराख्ने, यो मुलुकलाई गुलाम बनाइराख्ने ती साम्राज्यवादी शक्तिहरूले के चाहन्छ भन्दाखेरि यो मुलुक परिवर्तन भएको चाहँदैन, यो मुलुक विकासको त्यो चरणमा गएको चाहँदैन भन्ने कुरो देखाउँछ। हेर्नुहोस्, किनकि अहिले जुन शक्तिको बलबुताबाट, जुन शक्तिको काँधमा चढेर अहिलेको सरकारहरू बनेको छ, त्यो शक्तिले कहिले पनि नेपालको विकास, नेपालको निकास चाहेको जस्तो देखिँदैन। किनकि अहिले हेर्नुहोस्, अहिले आएर अहिलेको सरकारहरूको गतिविधिहरू हेर्ने हो भने भ्रष्टाचार मुक्त समाज बनाउँछु भन्छ, ऊ आफै भ्रष्टाचारमा लिप्त भएको व्यक्तिहरू छ। हेर्नुहोस्, यसले के देखाउँछ भन्दाखेरि जसरी भए पनि यहाँका आम नेपाली जनता, समग्र मूलवासी जनता, बृहत्तर मूलवासी मङ्गोल जनताहरूलाई दास बनाइराख्ने, गुलाम बनाइराख्ने त्यो खालको परिपाटी, त्यो खालको सिस्टममा लगेको देखिन्छ। विकास बजेटहरूलाई हेर्दाखेरि धनीहरूको लागि नै मात्र भएको जस्तो देखिन्छ। हेर्नुहोस्, 2 करोडभन्दा माथि लगानी गर्ने किसानलाई मात्र अनुदान दिने अरे। यसले के भन्छ? तपाईँ हाम्रो गोजीमा 2 करोड भयो भने हामी के खेती गर्छौँ त? गर्दैन नि, होइन? यस के भन्दाखेरि त्यो मध्यमवर्गीय र धनी व्यक्तिहरूलाई मात्र अहिलेको बजेटहरूले चाहिँ त अहिलेसम्मको भएको, अहिलेसम्म दिएको बजेट, अहिलेसम्म ल्याएको बजेटले कहिले पनि आम नेपाली जनताको निम्ति काम गरेको देखिँदैन। हेर्नुहोस् त, हिजो पनि त्यस्तो परिपाटी थियो, आज पनि त्यस्तै परिपाटी। त के भयो भन्दाखेरि, यो चाहिँ के भन्दाखेरि त्यो एउटा भनौँ रङ रोगन लगाएर हिजोकै सरसामानहरूलाई चाहिँ फेरि नयाँ हो भनेर बेचेको जस्तो मात्रै देखिन्छ अहिले। अहिलेको सरकारहरूको गतिविधि त्यो छ। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन महामना डाक्टर गोपाल गुरुङज्यूको आज 10औं स्मृति सभाको यो अवसरमा तपाईँ हामीले एउटा सङ्कल्प गरौँ, होइन? महामना डाक्टर गोपाल गुरुङजीलाई सम्झिँदै गर्दाखेरि तपाईँ हामीले एउटा सङ्कल्प गरौँ कि अब त्यसो होइन, नेपालको आमूल परिवर्तनको निम्ति मैले मेरो तर्फबाट कति लगानी गर्न सक्छु, कति कन्ट्रिब्युट गर्न सक्छु, चाहे त्यो आर्थिक रूपले होस्, चाहे त्यो भौतिक रूपले होस्, चाहे त्यो नैतिक रूपले होस्, हरेक कुरोले कसरी गर्न सक्छु भन्ने कुरोलाई चाहिँ तपाईँ हामीले अब प्रण गरेर अगाडि बढौँ। सुरुमा मैले भने मर्नु त एक दिन छँदैछ, हेर्नुहोस्, मर्नुसँग किन डराउनु, होइन त? तर अब मङ्गोल नेसनल अर्गनाइजेसनले यदि भोलि जितेको खण्डमा भन्ने कुरा आउँछ, अवश्य जितिन्छ, त्यसमा ठुलो कुरो भएन। मङ्गोल नेसनल अर्गनाइजेसनले चाँडै नै शासन सत्ता आफ्नो हातमा ल्याउँदैछ, यसमा दुविधा रहेन, हेर्नुहोस्, छैन हेर्नुहोस् त्यसमा दुविधा। तर हामी शासन सत्ताको बागडोर सम्हाल्दै गर्दाखेरि तपाईँहरू जो यहाँ बसेका रहेका व्यक्तिहरूले भोलि कोही वडाध्यक्ष बनेर, कोही नगरको मेयर उपमेयर बनेर, कोही मुख्यमन्त्री बनेर, कोही प्रधानमन्त्री मन्त्री बनेर यो मुलुक चलाउँदै गर्दाखेरि हामीले त्यो अनुसारको क्यापेबल, त्यो अनुसारको क्षमता अभिवृद्धि गर्ने कि नगर्ने भन्ने कुरोमा प्रब्लम। अहिलेको संसदहरूको हविगत हेर्नुहोस् न, कसरी आयो, सडकमा नाटक मञ्चन गरेर आएको देखिन्छ। अहिले सडकमा नाटक मञ्चन गर्नेहरूले संसदमा गएर नाटक मञ्चन गरिरहेको छ, हेर्नुहोस्, होइन त? त्यही देखिन्छ होइन? त्यस कारणले गर्दाखेरि त्यस्ता संसद, त्यो गैर जिम्मेवारी, त्यो भनौँ न अल्प ज्ञान भएको संसदले आम नेपाली जनता, जसमा नै 3 करोड नेपाली जनताको भविष्य निर्धारण सुनौलो भविष्यतिर दोहोऱ्याउँछ भनेर हामीले सोच्नु भनेको एउटा मूर्खाइ मात्र होइन, मूर्खता मात्र हो। किन भन्दाखेरि त्यहाँ देखियो त हविगत, होइन? कसले के बोलेको छ थाहा छैन। यहाँसम्म कि सामाजिक सञ्जालमा सुन्नु पाइयो, अपशब्द धरी बोल्दो रहेछ, हेर्नुहोस्। त्यस्तो पनि हुन्छ, होइन? देशकै प्रतिनिधित्व गर्ने एउटा थलो जहाँ चाहिँ जुन संसदको परिकल्पना चाहिँ के भन्दाखेरि बौद्धिक व्यक्तिहरू बसेर, होइन, जनताको हितार्थ बनाइने कानुनहरू निर्माण गर्ने, होइन, बजेटहरू निर्माण गर्ने थलोको सदस्यहरूको अवस्था त्यो छ। हेर्नुहोस् त, मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो खालको संसद, त्यो खालको संसदको परिकल्पना गरेको छैन र महामना डाक्टर गोपाल गुरुङजीले त्यस्तो खालको सपना, के अरे त्यस्तो खालको परिकल्पना गर्नुभएको छैन। हेर्नुहोस् त, हामी हरेक कुराले व्यवहारिक रूपले, बौद्धिक रूपले, हरेक कुरोले तृष्ण हुनुपर्छ भन्ने कुरो, चाहे त्यो शैक्षिक योग्यता प्राप्त हुनुपर्छ भन्ने छैन, इमान्दार हुनु पर्यो, होइन, व्यवहारिक हुनु पर्यो, यो कुराहरू हेर्नुहोस्। त्यस कारणले गर्दा त्यो तयारीमा हामी जुटिरहेछौँ। त्यस कारणले गर्दाखेरि मैले मोटामोटी देख्न थालेको छु, अबको मङ्गोल नेसनल अर्गनाइजेसनको नेतृत्व नेताहरूले चाहिँ पक्कै पनि यो देशको आमूल परिवर्तनको निम्ति एउटा, भनौँ न, आमूल परिवर्तनको निम्ति योगदान पुऱ्याएर यो देशलाई हाँक्ने क्षमता राख्ने कुराहरूमा चाहिँ अबको नेता कार्यकर्ताहरू अगाडि बढेको देख्छु। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई यही आग्रह गर्न चाहन्छु, आउनुहोस्। अब हामीले यो मुलुक परिवर्तन गर्नु छ, अरू कसैले गरिदिँदैन। हेर्नुहोस् त, भोलि मैले अघि नै भने, भोलि हामी सरकारमा पुगिसकिसके पछाडि साम्राज्यवादी हिन्दू आर्य साम्राज्यवादी शरणार्थी दाजुभाइहरूको चाहिँ इतिहास एउटा च्याप्टरमा सक्छौँ। हेर्नुहोस् कसरी 1495मा अलाउद्दिन खिलजीले खेदाइसकिसके पछाडि शरणार्थीको रूपमा भित्रिएका हिन्दू आर्य दाजुभाइले यति वर्षसम्म नेपाललाई लुट्दै भुट्दै यहाँका मूलवासी मङ्गोल जनतालाई चुट्दै सामन्ती सोच भएका व्यक्तिहरूले यति वर्ष शासन गरेको थियो, जुन चाहिँ नेपालको इतिहासमा एउटा कालो युग थियो भनेर सकिन्छ। हेर्नुहोस्, सकिन्छ। त्यसपछि इतिहास, त्यस पछाडि कसको इतिहास पढाउने? हाम्रो आउने भावी सन्ततिलाई त इतिहास पढाउनु पऱ्यो नि त, होइन? इतिहास पढाएर इतिहासमा जान्ने बनाएर क्वेसनहरू त दिनु पऱ्यो नि त। त्यो ग्याप रहेको ठाउँमा चाहिँ कसको इतिहास पढाउने? त्यो ग्याप रहेको ठाउँमा चाहिँ हाम्रो खेम सरको इतिहास पढाउने, खेम पुन सरको इतिहास पढाउने। त्यो ग्याप रहेको ठाउँमा चाहिँ हाम्रो वीरबहादुर दाईको इतिहास पढाउने, त्यो ग्याप रहेको इतिहासमा चाहिँ हाम्रो सलन सरको इतिहास पढाउने, त्यो ग्याप रहेको इतिहासमा चाहिँ हाम्रो पिनबहादुर सरको इतिहास पढाउने। त्यो ऐतिहासिक कुराहरू, त्यो ऐतिहासिक व्यक्तित्वको रूपमा तपाईँले अहिले काम गरिराख्नु भएको छ। यो काम लटचरो छैन हेर्नुहोस्। त्यसको लागि तपाईँ हामीले अब समर्पणको भावना राख्नु पऱ्यो। मैले अघि नै भने त भानुभक्तले तपाईँ हाम्रो निम्ति के गरेको छ? के गरेको छ? रामायण उर्था गरेर सक्यो उसको काम। त्यही रामायणकै कारणले गर्दा तपाईँ हाम्रो भाषा संस्कार संस्कृति सबै लुट्यो। अहिले हामीले मान्दै नमान्ने, मान्दै नमानी, हामीले स्वीकार्दै नस्वीकार्दै पनि भानु चोक अरे, होइन, भानु मावि अरे, भानु मार्ग अरे स्वीकार्नु परिरहेको छ। अब टोल विकासहरू हेर्नुहोस् त, लक्ष्मी नारायण टोल, होइन, सरस्वती चोक, जसले यो नेपाली समाजको लागि के योगदान पुऱ्याएको छ? के योगदान पुऱ्याएको छ? छैन। शासन सत्तामा रहेको व्यक्तिहरूले त्यसरी लगाइदियो। अब हेर्नुहोस्, हाम्रो दाजुभाइहरूले कति दुःख गरेर पोखरामा एउटा लखन थापा चोक भनेर निर्माण गरेको थियो। के अरे हिन्दू आर्य साम्राज्यवादीहरूले जबरजस्ती हटाएर के भन्छ पृथ्वी चोक अरे, होइन? हिजो अस्ति उहाँ त्यो तुलसीपुरतिर गएको, त्यहाँ पनि त्यस्तै देखेँ। हेर्नुहोस्, लखन थापा चोक भनेको ठाउँ मूर्ति पनि छैन, के त्यो पनि के खोइ यहाँको मूर्ति भनेको कहिले जेनजी आन्दोलन कि के बेलामा लडाएको नै छैन अरे। अलिक परतिर गएको पृथ्वी चोकमा, पृथ्वीनारायणको अर्को कुनै के चोकमा, भानु चोकमा के यस्तो छ। त्यो ग्याप फुलफिल गर्नुको लागि चाहिँ भोलि तपाईँ हामी सफल हुने कि नहुने भन्ने कुरो अबको विषय त्यो हेर्नुहोस्। यो चान्चुने कुरा होइन नि त, होइन त? त्यतिखेर त म यति अरब पैसा दिन्छु, इतिहासमा मेरो नाम लेखिदिनुहोस् भनेर हुन्छ, होइन? हामीले कस्तो इतिहास बनायो? पूर्वमा त्यो एउटा भोजपुरमा एउटा त्यहाँको राईहरूलाई तह लाएर बसेको एउटा साम्राज्यवादी सोच भएका व्यक्ति षडानन्द भन्ने व्यक्तिले के गर्यो अरे भन्दाखेरि त्यो बेलामा अरुण खोला तर्दाखेरि चाहिँ रुमाल ओछाएर तर्थ्यो अरे। अब हेर्नुहोस् है, रुमाल ओछाएर तर्थ्यो अरे। त्यस्तै जादु टुना गर्ने व्यक्तिलाई नै ऐतिहासिक व्यक्ति बनाएर एउटा पालिकाको नामै षडानन्द पालिका भनेर राखेको छ। यस्तो त छ हाम्रो छ। यसले के दर्शाउँछ भन्दाखेरि जसरी भए पनि यहाँका बृहत्तर नेपाली जनता, मूलवासी जनताहरूलाई चाहिँ ढोङ्गी अन्धविश्वासी बनाएर चाहिँ राजकाज गर्नुपर्छ भन्ने त्यो खालको नीति ल्याएको थियो हिजोको शासकले। हिजोको शासन सत्ता कसरी टिकाउने, आधुनिकतातिर ढालेन कहिले पनि। हेर्नुहोस्, हिजोको शासकले के गर्यो? धामी झाँक्री उत्पादन गर्यो, पण्डितहरू उत्पादन गर्यो, डाक्टर कहिले बनाउनु खोजेन हेर्नुहोस्, वैद्य कहिले निर्माण गरेन, त्यो खालको टिचिङ टिचर त्यो खालको स्कुलै खोलेन हेर्नुहोस्। के खोल्यो, केमा प्रश्रय दियो, केलाई लगानी गर्यो भन्दाखेरि भ्रम सिर्जना गर्ने, जादु टोना गर्ने, होइन, इन्द्रजाल खेल्ने, धामी झाँक्रीहरूमा लगानी गर्यो। अनि हाम्रो मान्छे के भन्यो? मेरो पूर्वजन्मको कर्म हो, मैले जागिर नपाउनु, म गरिब हुनुको कारण मलाई लक्ष्मी माता कृपावान छैन भनेर हाम्रो सोच त्यतातिर परिवर्तन भयो, होइन? यही होइन अहिले हाम्रो समाज। तर वास्तवमा म गरिब हुनुको कारण, म अशिक्षित हुनुको कारण यो चाहिँ राज्यको कमी कमजोरी हो, राज्यको नीति हो भनेर राज्यतिर कहिले पनि औँला ठडाएन हेर्नुहोस् नेपाली। किन? हाम्रो सोच चाहिँ के भयो भन्दाखेरि ढोङ्गी भयो नि त, होइन? पूर्वजन्ममा विश्वास गर्ने, स्वर्गमा नर्कमा कुरा गर्ने विश्वास गर्ने भएपछि के भन्दाखेरि स्वर्गको त्यहाँ नर्कमा गइने डर, स्वर्गको लोभ, होइन? अनि हाम्रो सोच के भयो भन्दाखेरि म दुःख पाउनु, म गरिब हुनु सबै पूर्वजन्मको कर्म हो, मलाई चाहिँ मेरो चाहिँ राहु केतु छ, राहु केतुले मेरो सबै उ गरेको छ भनेर हामी डर छिर्वा भयो। त्यसो होइन होइन, किनकि चेतनशील समाजले, चेतनशील जनताले म गरिब हुनुको कारण चाहिँ यो कारण चाहिँ सरकार हो भन्ने कुरो चाहिँ भन्छ। त्यसको निम्ति उसले आन्दोलन गर्छ, हेर्नुहोस्, त्यसको निम्ति ऊ एकजुट हुन्छ। तर यहाँको शासकहरूलाई के डर थियो भन्दाखेरि जनता त्यसरी चेतनशील भयो भने हाम्रो शासन सत्ता डगमगाउँछ, हामी शासन सत्ताबाट हात धुनुपर्छ भनेर जहिले के गर्थ्यो, त्यही ढोङ्गी बाबाको शिक्षाहरू चाहिँ पढाउनु सुरु गरिन्छ। हुँदा हुँदा हेर्नुहोस्, लोकतन्त्र आइसकिसके पछाडि पनि स्कुलबाट छिर्ने बित्तिकै के देखिन्छ? सरस्वतीको मन्दिर देखिन्छ, होइन? हो। अनि तपाईँ हामीलाई सुरक्षा दिने सुरक्षा निकायको दरवाजातिर छिर्ने बित्तिकै के देखिन्छ? शक्तिपीठ भन्ने दुर्गा सुर्गाको मन्दिर पो देखिन्छ। हेर्नुहोस्, त्यो ढुङ्गाहरूले, त्यो मूर्तिहरूले होइन हामीलाई चाहिँ शिक्षा दिने, सुरक्षा दिने भए प्रहरी प्रशासन किन चाहियो? चाहिन्छ? घर घरमा राख्दा भइगयो नि। यसले चाहिँ के निर्माण गर्छ, कस्तो खालको मेन्टालिटीको विकास गर्छ भन्दाखेरि हामी जहिले पनि पुरातन सोच, अन्धविश्वासी बनौँ, शासन सत्ता यानि शासकप्रति औँला उठाउन नसक्ने विचार मारिदिन्छ भन्नु खोजेको, क्रान्तिकारी भावना आउँदैन। हेर्नुहोस्, यो खालको सिस्टम, यो खालको परिपाटी निर्माण गर्नको लागि अहिलेसम्मको सरकारले लगानी गरेको छ। हेर्नुहोस्, यहाँनिर हस्पिटल खोल्नुभन्दा पहिला के खोल्छ? मन्दिर बनाउँछ, होइन त? हुँदाहुँदै अहिले त ठुल्ठुलो हस्पिटलको अगाडि त्यो हिन्दू देवी देवताको मूर्तिहरू पो राखिरहेको हुन्छ। हेर्नुहोस्, अनि त्यो हिन्दू देवी देवताले पनि तपाईँ हाम्रो रोग निको पार्नु थियो भने त्यत्रो लाखौँ लाख खर्च गरेर डक्टर किन पढ्नु त, होइन? छोड्दै भइगयो नि उनीहरूलाई। यो सबै कुरो चाहिँ के भन्दाखेरि हामीलाई अन्धविश्वास, अन्धभक्त बनाएर चाहिँ वास्तविक समस्यातिर नजाओस् भन्नुको लागि शासन सत्तामा रहेका व्यक्तिहरूले नियोजित तरिकाले, षड्यन्त्रपूर्वक तरिकाले समाजमा घुसाइदिएको एउटा कुरीति मात्र हो भन्ने कुरो हामीले बुझ्नुपर्छ। अब यसको लागि मङ्गोल नेसनल अर्गनाइजेसन के भनिरहेछ भने त्यसो होइन, हामी वैज्ञानिक युगमा प्रवेश गरेर शिक्षा दीक्षाबाट चेतनशील समाजको निर्माण गर्छौँ भनिरहेको छौँ। त्यसको निम्ति के छ? हरेक कुराको एउटा कारण हुन्छ। हेर्नुहोस्, म यहाँ बोल्दैछु, एउटा उपकरण लिएर बोल्दैछु, सानो बोल्दाखेरि पनि यो उपकरणले रिसिभ गरेको मेरो भोइसलाई यो एउटा अर्को उपकरणले ठुलो बनाएर तपाईँहरूको कानमा पुर्याइदिन्छ, होइन त? यसको के छ? वैज्ञानिक कारण छ। त्यो वैज्ञानिक कारण पत्ता लगाइसकेपछि यो निर्माण गर्नु ठुलो कुरो होइन, हेर्नुहोस्, सजिलै हुन्छ, होइन? तर अहिले के भन्छ भन्दाखेरि यो उपकरणभित्र चाहिँ के छ भन्छ, यो उपकरणभित्र चाहिँ देवीको बास छ, त्यो देवीले नै ल्याएर चाहिँ त्यो भनिदिएको भनेर भन्नु बेला आउँदैन। हेर्नुहोस्, ढोङ्गी हो। जस्तै तपाईँ हामी अहिले यो 21औँ शताब्दीको युगमा आउँदाखेरि अरू कुरा नजाउँ, तपाईँ हामीले प्रयोग गर्ने गाडी घोडाकै कुरा गरौँ, होइन? मोटरसाइकलले इन्धनलाई युज गरेर शक्ति आर्जन गरेर उसले पुली घुमाइसकिसके पछाडि ऊ दगुर्छ। एउटा विज्ञानको सिद्धान्त छ नि त त्यो, होइन? उसले चाहिँ ताप निर्माण गर्छ, पिस्टनले त्यसलाई चाहिँ त्यो प्लगले जलाउँछ अनि पिस्टनले ताप निर्माण गरेर त्यो तापले चाहिँ पिस्टन घुमाइसकेपछि पिस्टनबाट जडित पुल्लीहरू घुमिसकेपछि पुल्लीले चाहिँ बिस्तारै चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गर्ने, त्यसलाई उ गर्ने सबै कुरो सिस्टममा ल्याइसके पछाडि चाहिँ एउटा कारको गति, एउटा मोटरसाइकलको गति निर्माण हुन्छ अनि हामी सम्बन्धित गन्तव्य पुग्छ। एउटा सिस्टम छ त्यो, हेर्नुहोस्। त्यो सिकाएन हामीलाई, हेर्नुहोस्, यस्तो हुन्छ भनेर सिकाएन, वैज्ञानिक कारण दिएन हामीलाई। हामीले के भन्यो? उसले के भन्दाखेरि त्यो निर्माणतिर हामीले हाम्रो पाठ्यक्रममा समावेश गराएन। हाम्रो उस पाठ्यक्रममा के समावेश गरायो? विश्वकर्मा बाबा पुज्नुपर्छ भनेर पढायो, होइन? हो, यहाँनिर चाहिँ नजानिन्दो तरिकाले हामीलाई अन्धविश्वासिलो, अन्धभक्त बनाइदिएको छ। त विकसित मुलुक चाइनाको कुरा गर्नुहोस्, तपाईँले युट्युब च्यानलतिर, सामाजिक सञ्जालतिर हेर्नु होला, 6-7 वर्षको नानी केटाकेटीले पिस्टन जडान गर्दै गरेको देखिन्छ, होइन? हो कि भन्नु त? भोलि गएर ऊ ठुलो भइसकिसके पछाडि के हुन्छ? उसलाई सबै थाहा हुन्छ, होइन? गाडी कसरी कुद्छ थाहा हुन्छ, हावाजहाज कसरी कुद्छ थाहा हुन्छ, प्रकृतिको नियमलाई उसलाई कन्ट्रोल गरेर हावाजहाज कुदाउँछ हेर्नुहोस्। प्रकृतिको शक्ति बढाउने प्लेनहरू उड्छ हेर्नुहोस्, त्यो कुरो बुझ्छ अनि ऊ त्यतातिर ढल्किन्छ। तर हामीलाई के भन्छ, हनुमानले पहाड उठाएर लिएर आएको, वा म पुष्प विमान उडेर लिएर आएको। हामी के हुन्छ, हनुमान जस्तो उड्नु खोज्छौँ, डोरीले बाँधेर आउने एकैचोटि तल झर्छौँ, होइन त? यस्तो हुन्छ नि त। त्यस कारणले गर्दाखेरि हामीले अब बुझ्ने बेला आएको छ। यो चाहिँ सबै शासन सत्तामा रहने शक्ति हासिल गरेका व्यक्तिहरूले सबै बृहत्तर जनताहरूलाई चाहिँ मूर्ख बनाइराख्ने काम हुन्छ, नियोजित तरिकाले हुन्छ। हेर्नुहोस् त, मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ आधुनिकतालाई अँगालेको कारणले गर्दाखेरि अब बुद्धको भनाइअनुसार, बुद्धको दर्शन अनुसार बुद्धले के भन्नुभएको छ? दुःख हुन्छ होइन त? त दुःखको पनि कारण छ, त्यो कारणको पनि समाधान छ नि त, होइन? समाधानतिर जाने हो कि पूर्वजन्मको मेरो फल भन्दै भोग्ने त हो? यो कुरो चाहिँ तपाईँ हामीले बुझ्नु जरुरी छ। हामी बुद्धको फोटो राख्दैमा बुद्धलाई चाहिँ पुज्नुपर्छ भन्ने होइन, बुद्धले भनेको कुरा वैज्ञानिक कुराहरूलाई चाहिँ अँगाल्दै अँगाल्दै आफ्नो जीवन, त्यही दर्शन नै हो मङ्गोल दर्शन, त्यही दर्शन त्यही सिद्धान्त नै हो। महामहिम डाक्टर गोपाल गुरुङजीलाई अहिले वैज्ञानिक रूपमा, वैज्ञानिक तरिकाले, परिष्कृत तरिकाले अगाडि बढाएको हो। त उहाँको भनाइ, महामहिम डाक्टर गोपाल गुरुङजीको भनाइ के छ? हामी सबै मानवहरू एक, होइन? यहाँ उच निचको कुरा आउँदैन। पूर्वमा रहेको मङ्गोललाई यदि कसैले छुन्छ भने, कसैले चलाउँछ भने पश्चिममा रहेको मङ्गोलहरूको मन दुख्नुपर्छ। यदि हिमालमा रहेको मङ्गोलहरूलाई यदि लेक लाग्छ भने तराईमा रहेको मङ्गोलहरू चाहिँ कठाङ्ग्रिनुपर्छ भन्ने हो नि त, होइन त? त्यो भावना आउनुपर्छ भन्ने हो नि त। तर अहिले संसदमा भएका व्यक्तिहरू जो हाम्रै अनुहारका व्यक्तिहरू, तपाईँलाई यसरी बुझिदिनुहोस्, त्यो चाहिँ के का भन्दाखेरि दासत्व स्वीकार्ने व्यक्तिहरू हेर्नुहोस्, दासत्वको पराकाष्ठा यस्तो हुन्छ हेर्नुहोस्, उसले आफू आफू फँसेको थाहै हुँदैन हेर्नुहोस्। यो साम्राज्यवादीहरूले लिएको नीति, जब संसारमा सेकेन्ड वर्ल्ड वार सकिसके पछाडि अमेरिका पावरफुल भएर गयो। अमेरिका पावरफुल भइसके पछाडि तत्कालीन अवस्थामा रहेको ब्रिटेनको साम्राज्यहरू ढल्यो हेर्नुहोस्। त्यो समयसम्म कस्तो थियो भन्दाखेरि कुनै पनि मुलुकको व्यक्तिहरू प्रत्यक्ष उहाँ गएर शासन गर्थ्यो, साम्राज्यवादको त्यो नीति थियो हेर्नुहोस्। त अमेरिकाले दोस्रो विश्वयुद्ध जितिसकिसकेपछि के भन्दाखेरि त्यसलाई परिष्कृत भर्जनमा ल्याएको, न्यू भर्जनमा ल्यायो। न्यू भर्जन भनेको चाहिँ कस्तो भन्दाखेरि शासकहरू चाहिँ स्वतः आएन होइन सम्बन्धित देशमा, तर सम्बन्धित देशको व्यक्तिहरूलाई नै सरकार प्रमुख बनाएर उसको रिमोट कन्ट्रोल चाहिँ ती साम्राज्यवादीहरूको हातमा, त्यसरी चलाइएको शासन त्यो चाहिँ न्यू भर्जनमा आएको सामन्तवाद, साम्राज्यवाद भनिन्छ त्यसलाई। जस्तै इन्डियामा 47मा परिवर्तन भयो, तर त्यही युरोपतिर पढेर आएको व्यक्तिहरू नै प्रमुख बनेर गएको छ। यसले के भन्छ, युरोपियनहरूले जे जे अरायो त्यही गर्ने हेर्नुहोस्। नेपालमा 2007 सालमा परिवर्तन भयो, एउटा सन्धि खलकबाट अर्को सन्धि खलकमा आयो, केही परिवर्तन भयो होइन? रेजिम चेन्ज मात्र भयो, केही भएन। यो चाहिँ के छ भन्दाखेरि न्यू भर्जनबाट आएको भएको साम्राज्यवाद हेर्नुहोस्। अहिले पनि त्यस्तै छ। त्यो यो साम्राज्यवाद यसो लागू गर्दै गर्दाखेरि हेर्नुहोस् के हुँदो रहेछ भन्दाखेरि यदि दासत्व स्वीकार्यो भने भौतिक रूपले तपाईँ हामीलाई सुसम्पन्न बनाइदिन्छ हेर्नुहोस्। जस्तै तत्कालीन राजा ज्ञानेन्द्रको कुकुर जस्तो क्या, कुकुरको हैसियत चाहिँ के हुन्छ भन्दाखेरि एसी भएको कारमा कुद्छ, हामीले भन्दा मिठो मिठो खान्छ होइन, तर उसको हैसियत चाहिँ के कुकुर हो नि त होइन। उसलाई भौतिक सेवा सुविधा त दियो, तर उसको हैसियत चाहिँ कुकुरै हो। त्यस्तै पश्चिमाहरूको साम्राज्यवाद स्वीकार्यो भने होइन, ऊ आएर प्रत्यक्ष शासन गर्दैन, तर उसले के गर्छ, साउदी जस्तो, कतार जस्तो होइन, तपाईँको बहराइन जस्तो, कुवेत जस्तो, दुबई जस्तो भौतिक रूप विकास चाहिँ गरिदिन्छ हेर्नुहोस्। समृद्धि त आउँछ हेर्नुहोस्, तर उसको संविधानमा के भन्छ, संविधानमा चाहिँ सेना राख्ने प्रावधान, मेरो निर्णय लागू हुने प्रावधान होइन, तैँले डलर चलाउनुपर्छ भन्ने प्रावधान, यदि दायाँ बायाँ गरिस् भने तेरो तेलै किन्दैन, त्यो खालको प्रावधानहरू चाहिँ उसले राखिदिन्छ। भन्नुको मतलब उसले चाहिँ गुलाम स्वीकारिसकिसके पछाडि उसले समृद्धि हासिल गर्छ। जापानको अभिगत त्यही हो, दक्षिण कोरियाको अभिगत त्यही हेर्नुहोस्। उसले आफ्नो बुताले, आफ्नो विवेकले, आफ्नो क्षमताले कुनै पनि निर्णय गर्न सक्दैन हेर्नुहोस्, किनकि उसको संविधानमा प्रावधान छैन। उसले के सोध्नुपर्छ? मेरो सेना कति थप्ने भन्दाखेरि अमेरिकालाई सोध्नुपर्छ। यो गुलामीपनको पराकाष्ठा हेर्नुहोस्। तर उत्तर कोरियाले स्वीकारेन, चाइनाले स्वीकारेन, इरानले स्वीकारेन। हो, भौतिक रूपले होइन, सबै कुरोले उसलाई विकासको चरण छुनु दिएन। अब इरानमा तपाईँको तेलको भण्डार छ भन्छ, तर उसले राम्रो तरिकाले बेच्नु पाएन। यदि साम्राज्यवादी अमेरिकाको उसले कुरा स्वीकारेको थियो, गुलाम स्वीकारेको थियो भने इरान पनि यतिखेर धनी हुन्थ्यो हेर्नुहोस्। तर उसले स्वीकारेन। किन? उसले के ठान्यो भन्दाखेरि स्वतन्त्रता, स्वाभिमान ठुलो कुरो, भौतिक विकास ठुलो कुरो होइन, एक दिन पक्कै पनि हामी सफल हुन्छौँ भनेर। अहिलेको जसरी युद्ध हुँदैछ नि, अहिलेको तयारी हेर्नुहोस्, 45 वर्षदेखिको तयारी हेर्नुहोस्। ऊ कहिले झुकेन, बरु आधा रोटी खाएर आधा आधा बाँडेर ऊ जनता बाँच्यो, तर ऊ कहिले पनि झुकेन। हेर्नुहोस्, त्यो तिम्रो देशमा मानव अधिकार छैन, तिम्रो देशमा यो छैन त्यो छैन भनेर कति लाञ्छनाहरू लगाए, प्रपञ्चहरू रच्यो होला होला, त्यस्तो त्यो एउटा कुरो होला। तर के छ भन्दाखेरि गुलाम स्वीकारेर स्वतन्त्रताको परिकल्पना गर्न सकिँदैन। सकिन्छ? सकिँदैन त, होइन? हो, त चाइनाको कुरा त्यही छ। चाइनाले कहिले पनि कसैको गुलाम स्वीकारेन हेर्नुहोस्। उसले जे गर्यो आफ्नै बलबुतामा गर्यो र अहिले उसलाई कसैले पनि औँला उठाउँदैन, होइन? उठाउँछ? तैँले यसो गर उसो गर भन्छ, ट्यारिफ लगाइदिन्छु भन्छ, त्यो तैँले ट्यारिफ लगाइदिने तँलाई पनि लगाइदिन्छु भन्छ, उल्टै घुँडा टेकेर आउँछ, होइन त? हो कि नि त? 200% ट्यारिफ लगाइदिन्छु भन्यो, लु लगाइदिएँ, म पनि तेरो त्यो रेयर अर्थ चाहिँ कन्ट्रोल गरिदिन्छु भन्यो, लास्टमा गएर ट्रम्प आफै झुकेर गएर चाहिँ झुक्नु पऱ्यो नि त। हो, मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो खालको परिपाटी, त्यो खालको सिस्टम गर्नु। यदि मङ्गोल नेसनल अर्गनाइजेसनले गुलामी स्वीकारेको थियो भने हेर्नुहोस्, 2070 सालमै हामी सरकारमा पुग्थ्यौँ। हुन्छ, पश्चिमाहरूले हामीलाई अफर नदिएको होइन, तर गुलाम स्वीकारिसकेको थियो भने, दासत्व स्वीकारिसकेको थियो भने हामीलाई के भन्थ्यो? तिमीले एमसिसी पास गर्नुपर्छ भन्थ्यो, तिमीले एसपिपी ल्याउनुपर्छ भन्थ्यो। अनि हाम्रो कागजी रूपमा मात्र हुन्थ्यो सार्वभौम सत्ता, स्वतन्त्रता भन्ने कुरो, स्वाभिमान भन्ने कुरो कागजी रूपमा माइकमा बोल्ने मात्र हुन्थ्यो, वास्तविकता त्यो हुँदैन थियो। हामीलाई जे जे हराउँथ्यो हामीले त्यही त्यही गर्नुपर्ने हुन्थ्यो। त्यसो होइन, बरु सच्चा महामानव डाक्टर गोपाल गुरुङको हामी चेला हो भने हामी बरु 2-4 वर्ष दुःख गरौँ, दुःख गरौँ होइन, गरौँ कि नगरौँ? हो, 2-4 वर्ष दुःख गरौँ, केही फरक पर्दैन। यो जीवन यत्तिकै त, आधा जीवन यत्तिकै त दुःख कष्टको साथ जिउ भने अब 2-4 वर्ष दुःख गर्दा हुने होला केही छैन। तर दुःख गरेर भोलि आएको परिवर्तनले कमसेकम हामीले भन्नु सकौँ न, शिर ठाडो पारेर छाती चाक्लो पारेर भन्नु सकौँ न, होइन? हामीले यसरी यसरी गरेर ल्याएको यो परिवर्तन हो, सितिमिति खेर जान दिन छैन भन्ने खालको चाहिँ हामीले गर्वको साथ भन्नु, त्यही नै हाम्रो मेन मुद्दा सङ्कल्प हो। अहिलेको परिस्थिति त्यो हो। त अहिले तपाईँहरूमा लाग्न सक्ला, ए सामाजिक सञ्जाल पनि कसैले राजीनामा दिएर जाने, कसैले के गरेर जाने, त्यो चाहिँ के भन्दाखेरि त्यो भ्रममा परेको साथीहरू हेर्नुहोस्। भोलि गएर जब ऊ त्यो भ्रमबाट छुटकारा पाउँछ नि, त्यतिखेर टाइम बितिसकेको हुन्छ। अनि उसले तिनौ नदीमा गएर हाम फाल्नु सिवाय केही पनि उपलब्ध हुँदैन। त्यति नै उसको सकिन्छ जिन्दगी। किनकि हिजो त्यस्तो अवस्था थियो। हिजोको इतिहासमा हेर्नुहोस्, तपाईँले पढ्नुभयो होला, अब आउँछ यो दोस्रो के अरे महामानव दोस्रो भागमा आउँछ, किरण याक्थेनको कुरा, बिरलालको कुरा, थमनको कुरा आउँछ, हेर्नुहोस्, पढ्नु होला त्यहाँनिर। ऊ अहिले सपना के अरे अहिले सपनाबाट जागेको छ हेर्नुहोस्, भन्छ अनि म मङ्गोल नेसनल अर्गनाइजेसनको साधारण सदस्य पाएँ भने म खुसी भन्छ। भनेर के गर्नु हुनेवाला केही छ? हो, समय बितिसकेपछि, समय गुज्रिसकेपछि सक्यो। त्यस कारणले गर्दाखेरि तपाईँहरूमा आज मैले के आग्रह गर्न चाहेँ भन्दाखेरि आज महामानव डाक्टर गोपाल गुरुङजीको 10औँ स्मृति सभामा तपाईँ हामी समावेश हुँदै गर्दाखेरि अघि नै मैले भने एउटा सङ्कल्प गरौँ, होइन? उहाँले अख्तियार गर्नुभएको नीति, उहाँले देख्नुभएको सपनालाई साकार पार्ने कुरामा त्यो सितिमिति हामीलाई दिँदैन। त्यसको लागि तपाईँ हाम्रो बलिदान, योगदान, होइन, त्याग तपस्याको भरपुर आवश्यकता पर्दछ। त्यो दिउँ, हामी गरौँ, सक्नेले आर्थिक सहयोग गरौँ, भौतिक सहयोग गर्नेले भौतिक सहयोग गरौँ, नैतिक सहयोग गर्ने नैतिक सहयोग गरौँ। अवश्य पनि परिवर्तनले, जितले तपाईँ हामीलाई रुँगिरहेछ, पर्खिरहेछ भन्ने कुरो र त्यो हो। त्यस कारणले गर्दाखेरि अब हामीले उहाँको महामना डाक्टर गोपाल गुरुङजीको यो दशौँ स्मृति सभामा एउटा सङ्कल्पको साथ, होइन, उहाँलाई सम्झिने कुरामा तपाईँ हामी एकसाथ छौँ भन्ने कुरोहरू मनन गरेर, सङ्कल्प गरेर अगाडि बढ्दै जाउँ। त्यही कुरा हो। तपाईँहरू माझ मैले समय पनि धेरै लिएँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू माझमा मैले धेरै कुराहरू राखिसकेको छु, अझ धेरै कुराहरू बाँकी नै छन्, किनकि उहाँको जीवनीलाई हामीले सर्टेन पिरियडमा चाहिँ त्यो आधी घन्टा एक घन्टाको बसाइमा बोलाइमा भन्नु सकिँदैन, किनकि उहाँले धेरै त्यस्ता भुक्तमानहरू, धेरै त्यस्ता दुःख कष्टहरू भोग्नुभयो, होइन। मैले अघि सुरुमा तपाईँहरूलाई भने, आफ्नै दाजुभाइहरूकोमा जाँदाखेरि ढोका तालचा लगाएर बसिदिने, होइन, अनि पानी कसैले नसोध्ने, कति कति ठाउँमा त तपाईँको चाहिँ त्यो बगेको कुवालाई नै, होइन, बगेको त्यो खोल्सा खोल्सीहरूबाट नै पानी खाएर चाहिँ रातमा भोक मेटाएको कुराहरू उहाँले भन्नुहुन्थ्यो। अब इलामको त्यो कुना कन्दरामा हिँडेर जानुको लागि तपाईँको दिनौँ लाग्ने, त्यो घन्टौँ लाग्ने ठाउँमा चाहिँ भोकले कोही कोही हुँदाखेरि चाहिँ कोही बेला त्यो बिरुवाहरूको मुन्टाहरू खाएर मुन्टाहरू चुस्दै चुस्दै पनि हिँडेको कुराहरू तत्कालीन अवस्थाका कार्यकर्ताहरूले चाहिँ भन्नुहुन्थ्यो। त्यस्तो अवस्था यो सितिमिति सङ्घर्षको बावजुद आएको कुरा होइन। हेर्नुहोस्, तपाईँ हामीले यसलाई ख्याल ठट्टा गर्नु हुँदैन। यसमा तपाईँ हाम्रो आउने भावी सन्ततिको भविष्य लुकेको छ। तपाईँ हामीले अहिले सोच्यौँ भने आउने भावी सन्ततिको अवस्था के होला? हेर्नुहोस् त, अहिलेको सरकारले त भनिसक्यो त, सरकार गठन भएको भोलिपल्ट के भन्यो? पासपोर्ट चाहिँ तपाईँहरूको घर घरमा ल्याइदिन्छु भन्यो। यसले के बताउँदैछ? नेपाली जनताले के पासपोर्ट लिएर चाहिँ घुम्नु जाने हैसियत छ? होइन? अहिलेको यो सरकारमा आएको व्यक्ति जो लगभग लगभग 2/3 बहुमतको छ, त्यो साथीहरूको चाहिँ घोषणापत्र हेऱ्यौँ भने 5 वर्षमा 12 लाख रोजगार सिर्जना गर्छु भनेको छ, होइन? हामीले भने होइन नि त। अनि रोजगार चाहिँ कहाँ सिर्जना गर्छ अरे भन्दाखेरि साउदीमा, कतारमा, होइन, बहराइनमा रहेछ नि त, नेपालमा रहेछ रहेन रहेछ नि त, होइन? हो, यो हामीले बुझ्नु जरुरी छ। त्यो हिजोकै कन्टिन्युटी के अहिलेको त उसले पनि त्यही भन्छ नि त। अहिलेको तपाईँको बजेटले पनि त्यो देखायो नि, पूर्वाधार विकासमा कति खर्च, यहाँ उद्योग धन्दा कल कारखाना खोल्ने कुरामा कति कुराहरू छ, होइन? हुँदाहुँदै गएको सरकारहरूले सोले दरमा दिएको विद्युतहरू पनि अब त भ्याट लाग्ने, होइन? अनि के भन्छ, यति उत्पादन गर्नुको लागि यो क्षमताको यो बनाउनु छ, यसरी पूर्वाधार स्ट्रक्चरको लागि भनेछ। अन्ततको त मार्ने त जनतै रहेछ नि त, होइन? हो कि भन्नु त? तपाईँको एनसेल काण्डहरू त्यस्तो आयो, कति खराबको कुराहरू, होइन? त्यो स्मार्ट टेलिकम बिक्रीको काण्ड कति आयो, त्यतातिर ध्यान छैन। हेर्नुहोस्, खरबौँ खरब भ्रष्टाचार भएको कुराहरू ध्यान छैन। जनतालाई चाहिँ 5 रुपियाँको नाममा चाहिँ करोडौँ खरबौँ लुट्ने कामहरू चाहिँ अबको सरकारले अख्तियार गरेको कारणले गर्दाखेरि हामीले यसलाई आम नेपाली जनतालाई बुझाउँदै सचेत गराउँदै जानुपर्छ। अब यस्तै सुकुम्बासी समस्याको कुरा गर्छ, होइन त? कतिपय साथीले भन्दैन सुकुम्बासी समस्याको विषयमा कुरा किन मङ्गोलले उठाउँदैन भन्छ। अरे बाफरा, एमएनओले भनेको छ 2021 सालमा भूमि सुधार लागू गरिसके पछाडि, होइन, एउटै मुलुकी ऐन, एउटै ऐनले चाहिँ तपाईँ हामीलाई चाहिँ हुकुमबासीबाट सुकुम्बासी बनाएको हामीले भनिरहेको छौँ। यदि मङ्गोल नेसनल अर्गनाइजेसनले जिताएको खण्डमा कोही सुकुम्बासी हुनेवाला छैन। किन भने सुकुम्बासीलाई मधेसमा 2 कट्ठादेखि लिएर 1.5 बिघासम्म हामी उपलब्ध गराउँछौँ भनेर भनेको छौँ। हामीले नभने हो र? पहाडमा तपाईँको 3-4 रोपनीदेखि लिएर 75 रोपनीसम्म हामी सुकुम्बासी समस्याको लागि चाहिँ हामी छुटाउँछौँ, दिन्छौँ भनेर भनेको छ। पर व्यक्ति बोले हो नि त, होइन? अनि भोट जति सबै सुकुम्बासी बनाउनेलाई दिन्छ त, अनि हामीले बोलेर नबोले के हो, होइन? हो कि हो नि त? अब भोट चाहिँ चुपचाप भन्दै दियो, अनि अब छाती थाप्नु त पऱ्यो होला नि त, होइन? हो, हामीले जनताको आवश्यकताको निम्ति हामी बोलिरहेको। तर मेन मेन कुरो यो साधारण कुरो हेर्नुहोस्, सुकुम्बासी समस्याको कुराहरू सरकारले चाहनुभयो भने 2 दिनमा सल्भ हुन्छ। हेर्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसन भोलि सत्तामा पुग्यो भने 2 दिनमा साफ हुन्छ। हेर्नुहोस्, त्यो ठुलो कुरो भयो। त मेन मेन मुद्दाहरू जो अहिले सरकारले संविधान संशोधनको मस्यौदा समितिमा एउटा समकिम सुवेदीलाई राखेर चाहिँ एउटा शाह या सुवेदी को छ उसलाई राखेर एउटा संविधान संशोधन गर्ने कुरोहरूको चर्चा परिचर्चा राय सल्लाह सुझावहरू मागिरहेछ। त्यसमा यदि मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट सुझावै दिनु पर्यो भने लोकतन्त्रलाई धराशायी पार्ने खालको, होइन, धर्मनिरपेक्षलाई धराशायी पार्ने खालको, प्रान्तीयतालाई धराशायी पार्ने खालको संशोधनहरू भइन्छ भने हुन्छ भने त्यसको लागि चाहिँ फेरि मङ्गोल नेसनल अर्गनाइजेसन चुप लागेर बस्नेवाला चाहिँ छैन। यो कुरो चाहिँ वर्तमान सरकारमा रहेका शासकहरूले बुझ्नु पर्यो हेर्नुहोस्, किनकि यो सितिमिति जनताको त्यागबाट आएको उपलब्धि होइन। यो उपलब्धिलाई नै यदि मास्नु खोज्छ भने चाहिँ हामीले फेरि के भन्नु पर्यो, हातमा दही जमाएर बस्ने कुरा आउँदैन, होइन? त्यतिखेर चाहिँ तपाईँ हामीले गर्नुपर्ने कुराहरू त्यतिखेर वैचारिक वैचारिक मात्र भन्ने कुरा आउँदैन हेर्नुहोस्। तर जहाँसम्म हामीले, मलाई लाग्छ अहिलेको सरकार त्यति मूर्ख, त्यति बौद्धिकहीनता छैन जस्तो मलाई लाग्छ। जनताले जनताको जीवन बलिदानीबाट पाएको उपलब्धिलाई मास्ने कुरोमा, एउटा तानाशाही लाग्ने कुरोमा चाहिँ यो सरकार अग्रसर हुँदैन भन्ने कुरो हामीले विश्वास लिएको छौँ। त्यही विश्वासको साथ होइन, अन्य कुराहरूमा त, विकासको कुराहरूमा त गरौँ, हामीलाई केही आपत्ति हुनेवाला छैन, गर्नु। नेपाललाई मेट्रो सिटीमा परिवर्तन गर्ने कुराहरू होइन, पूर्व पश्चिम रेलमार्गको कुराहरू, हरेक कुराहरू गरौँ, त्यो हामीलाई आपत्तिको विषय भएन, त्यो किनकि गर्नैपर्छ, गर्नुपर्ने पनि हुन्छ। तर जनताको अधिकारसँग रिलेटेड, जनताको अधिकार अस्तित्वसँग रिलेटेड कुराहरू, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता जस्तो एउटा पाएको उपलब्धिलाई गुमाउने खालको कुचेष्टाहरू गरिन्छ, दुष्प्रयासहरू गरिन्छ भने त्यसको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चुप लागेर बस्नेवाला छैन। यिनै कुरा तपाईँलाई म जानकारी गराउँदै र अन्त्यमा मङ्गोल नेसनल अर्गनाइजेसनको यो लुम्बिनी प्रान्तले आयोजना गरेको महामानव डाक्टर गोपाल गुरुङज्यूको 10औं स्मृति सभामा उपस्थित रहने तपाईँ सम्पूर्णमा बिदा हुँदाको अभिवादन स्वीकार्नुहोला। जय मङ्गोल।